ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। आज हामी यो अनलाइन कर्मकाण्ड प्रशिक्षणको द्वितीय दिवसमा छौँ र हामी तृतीय दिवसमा छौँ। त्यो तीन दिनसम्मको हाम्रो बसाइमा हामीले धेरै कुराहरू, प्रारम्भिक कुराहरू सिक्यौँ र अब हामी यो अनलाइन कर्मकाण्ड प्रशिक्षण वैशाखको 6 गतेदेखि 6, 7 र 8 गते निःशुल्क रूपमा सञ्चालन भएको छ र अब हामी यो प्रशिक्षणमा निरन्तर रूपमा 2081 सालको वैशाखको 15 गतेदेखि निरन्तर रूपमा हामी अगाडि बढ्छौँ र त्यो अगाडि बढ्दाखेरि के कस्ता चिजहरू हामीले अध्ययन गर्छौँ, पढ्छौँ भन्ने विषयमा हजुरहरूलाई सरसर्ती आजको यो छोटकरीमा मैले यहाँ हजुरहरूलाई पढाउने चिज, पाठ्य सामग्रीहरू हामीले कुन माध्यमले कसरी पढाउँछौँ भन्ने कुरा देखाउँछु र आजको विषयमा हामी प्रवेश गर्नेछौँ। र त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिले हजुरहरूले केही गरी यो भिडियो फेसबुक, युट्युबको माध्यमबाट हेर्दै हुनुहुन्छ भने हजुरहरूले हाम्रो युट्युब च्यानल एस्ट्रो बालकृष्ण युट्युब च्यानलमा गएर हजुरहरूले यसको पुरा भिडियो, 3 दिनको फ्रीको भिडियो, निःशुल्क रूपमा सञ्चालन भएको यो कर्मकाण्डको भिडियोहरू हजुरहरूले हाम्रो युट्युबको माध्यमबाट हेर्न सक्नुहुन्छ। यो वैशाखको 15 गतेदेखि जोडिने साथीहरू हजुरहरूले पनि यो सबै 3 दिनको विषय हेरेर त्यसपछि आफूलाई ठिक लागेको खण्डमा यो प्रशिक्षणमा हजुरहरू जोडिन सक्नुहुन्छ र आफ्ना साथीभाइ, इष्टमित्र कोही चाहिँ मलाई कर्मकाण्ड पढ्न मन लागेको थियो भनेर कसैले हजुरलाई भनेको थियो, कुनै बेला भनेको थियो भने पनि हजुरले सम्झेर उहाँहरूलाई पनि यहाँ निमन्त्रणा गर्न सक्नुहुन्छ। केही गरी हजुरको पहिला मन छोस्, हजुरको मन छोयो, हजुरले चाहिँ हजुरको मन हामीले जित्न सक्यौँ अथवा हजुरलाई चाहिए जति चिज हामीले दिने रहेछौँ भने त्यसपछि हजुरले आफ्ना साथीभाइ, इष्टमित्रलाई पनि हजुरहरूले बोलाउन सक्नुहुन्छ। एकैछिन ढिला नगरिकन हामी अब यो यसका पाठ्य सामग्रीहरू हेरौँ, कसरी अध्ययन गर्छौँ भन्ने कुराहरू हेरौँ, त्यसपछि हामी आजको विषयमा प्रवेश गर्छौँ। र अब हामी यो कर्मकाण्ड प्रशिक्षण यहाँ हजुरहरूले विशेष देखिराख्नु भएको छ फोटोमा। यहाँ फोटो देवीको फोटो छ, यसरी देवीको पूजा, सत्यनारायणको पूजा, रुद्रीहरू, ग्रह शान्ति र हामीले भागवत गीता, चण्डी आदि पाठ गर्न सँगसँगै यहाँ एउटा छेउमा चाहिँ यस्तो वेदीहरू देखिएको छ। यो वेदी पनि हजुरहरूले आफूले नै बनाउन सक्ने गरी हामीले हजुरहरूलाई अनलाइनकै माध्यमबाट तयारी गराउँछौँ। र हाम्रो धेरै लामो समयको अनुभवले हजुरहरूलाई यो चिज गराउन सकिन्छ भन्ने कुरामा हामी यो अनलाइनबाट नै देखिहाल्न र यसरी सर्वतोभद्रा, लिङ्गतोभद्राहरू बनाउन सकिन्छ भन्ने कुरामा पनि हामीले हजुरहरूलाई विश्वास दिलाउन चाहन्छौँ। र सँगसँगै यसका भिडियोहरू पनि हामीले हजुरहरूलाई केही समयमा देखाउनेछौँ। र गफ त यसरी दिइरहेको छ, कसरी पूजा गरायो होला भन्ने हजुरहरूलाई जिज्ञासा पनि लागिरहेको होला होइन। हजुरहरूले जसरी अहिले भिडियो हेर्नुभयो त्यस्तै गरी फेरि हामीले एकचोटि यो भिडियोलाई रि गर्नेछौँ। र अब यो कर्मकाण्डको प्रशिक्षणमा एउटा हजुरहरूले सूचना देखिराख्नु भएको थियो। यो सूचनामा अहिले हामीले मिति परिवर्तन गरेर यहाँ वैशाख 15 गते भनेर राखेका छौँ। वैशाख 15 गतेदेखि यो प्रशिक्षण चाहिँ निरन्तर रूपमा सञ्चालन हुन्छ। त्यसपछिको 180 दिन गनेर 181औँ दिनको दिन हजुरहरूले कर्मकाण्ड गराउन सक्नुहुन्छ। र यहाँ भनेका सबै विधि विधानपूर्वक शुद्ध मन्त्र उच्चारण गरेर र यो प्रशिक्षणमा 3 चरणमा यो प्रशिक्षण सञ्चालन हुन्छ। पहिलो चरणमा मन्त्रहरूको उच्चारण हुन्छ, पाठ हुन्छ, गीता पाठ, चण्डी पाठ आदि हुन्छ। सँगसँगै दोस्रो चरणमा चाहिँ मुख्य विषयवस्तु प्रस्तुत हुन्छ र तेस्रो चरणमा चण्डी पाठ, गीता पाठ एवं हामीलाई यो कक्षासँग सम्बन्धित प्रश्नोत्तर एकदमै विस्तृत रूपमा कक्षाको समय 1.5 घन्टा भए पनि यो कक्षाको समय 1.5 घन्टाको मात्रै सीमा दायरा नराखिकन हामीले हजुरहरूले आवश्यक परेको खण्डमा 1.75 घन्टा, 2 घन्टासम्म पनि हामीले हजुरहरूलाई हामी पनि खाली भएको दिन र हजुरहरू जतिजना खाली हुनुहुन्छ त्यतिजना बसेर हजुरहरूले यो चिज लाभ लिन सक्नुहुन्छ। र निरन्तर हाम्रो सञ्चालन भइरहेका, हामीले चलाइरहेका प्रशिक्षणमा ज्योतिषका, कर्मकाण्डका प्रशिक्षणहरूमा हामीले हजुरहरूलाई यथेष्ट हजुरहरूले आवश्यक परे जति समय हामीले दिइरहेका छौँ। त्यसको पनि हजुरहरूले हाम्रो कक्षाको समय 1 घन्टा निर्धारण र त्यो त्यही कक्षाको भिडियो हजुरहरूले युट्युबको माध्यमबाट 1.5 घन्टा, 2 घन्टा, 2.25 घन्टा, 2.5 घन्टासम्मको रेकर्डेड भिडियोहरू हजुरहरूले निरन्तर रूपमा अविच्छिन्न रेकर्ड भएर निरन्तर रेकर्ड गरेको भिडियो 2.5 घन्टासम्मको भिडियो हजुरहरूले 2 घन्टा, 2.5 घन्टासम्मका भिडियोहरू हाम्रो युट्युबको माध्यमबाट देख्न सक्नुहुन्छ। त्यही भएर हामीले कक्षाको समय 1 घन्टा हो अथवा कक्षाको समय 1.5 घन्टा हो, हामीले आधी घन्टा हजुरहरूसँग कुरा गर्छौँ, 1 घन्टा मात्रै पढाउँछौँ भनेर ठ्याक्क 1 घन्टा सकिएपछि हजुरहरूलाई हामीले रोक्दैनौँ है। र त्यो विषयवस्तु हामीले जति चिज एक दिनमा हामीले दिनुपर्ने हो त्यति चिज एक दिनमा दिएनौँ भने 180 दिनमा यो प्रशिक्षणमा हामीले समेट्न खोजेका चिजहरू समेटिँदैन।
अथवा यसलाई कक्षाको समय अलिकति 6 बजेबाट 8 बजेसम्म अथवा यसलाई 8:30 बजेसम्म गर्नु पर्यो भने पनि उपस्थित हुने हजुरहरूको सबैको जिज्ञासालाई मध्यनजर गर्दै हामी आधी घन्टा अगाडि पछाडि गर्नमा हामी तयार छौँ। र त्यही भएर समयको प्रवाह नगरिकन हजुरहरूलाई हामीले नित्य कर्मदेखि दुर्गा पूजा, सत्यनारायण, शिवरात्रि, ग्रह पूजा हैन र यहाँ भएका सबै कुराहरू हजुरहरूले हामीले एकदमै विस्तृत रूपमा अध्ययन गराउँछौँ। र 6 महिनापछि अबको यो 15 गतेदेखि को 180 दिन गनेर हजुर बस्दा हुन्छ। 180 दिन प्लस हजुरहरूलाई केही चिज चाहियो भने केही दिन हामीले 2-4 दिन थप्न सक्छौँ। त्यसमा हामीले 15 दिनसम्मको समय हजुरहरूलाई थप गरेर अझै यहाँ नभएका विषयवस्तुहरू पनि समेट्नु परेको खण्डमा 15 दिनपछिसम्म हामीले हजुरहरूलाई विषयवस्तु समेटेर दिन सक्छौँ। र त्यसपछिको यो 15 गतेदेखिको 180 दिन गनेर हजुर 181औँ दिनको दिन यहाँ हामीले भनेका यी सबै पूजाहरू हजुरले एकदमै शुद्ध मन्त्र उच्चारण गरेर, वेदका मन्त्रहरू उच्चारण गरेर, सँगसँगै श्लोकको माध्यमबाट र श्रुति र स्मृति भन्ने दुईवटा कर्मकाण्डका पद्धतिहरू हुन्छन्। त्यसमा एउटा श्रुति भनेको वेदका मन्त्र उच्चारण गरेर गरिने कर्मकाण्ड र एउटा स्मृति भनेको चाहिँ एउटा स्मृति अथवा श्लोकको माध्यमबाट गरिने कर्मकाण्ड। हामीले हजुरहरूलाई यी दुईवटै चिज समेटेर एकदमै विस्तृत रूपमा यो चिज दिन्छौँ। र यो गुरुकुलको 3 वर्षको पाठ्यक्रम 6 महिनामा कसरी पढाउँछौँ भनेर हजुरहरूले भन्नु होला फेरि, होइन कसरी पढाउँछौ तिमीहरूले, कसरी सक्छौ, हाम्रो दिमागमा कसरी बस्छ भन्ने पनि हजुरहरूलाई जिज्ञासा होला। अब त्यसको लागि चाहिँ हजुरहरूलाई यो आजको यो सरसर्ती मैले देखाएको पाठ्यक्रम हजुरहरूले हेर्नुभयो भने त्यसपछि हजुरलाई सकिँदो रहेछ अथवा सकिँदो रहेछ भन्ने कुराको चाहिँ एकदमै हजुरले आफै नै छुट्याउन सक्ने गरी हामीले हजुरहरूलाई यो चिज देखाउँछौँ। र अब यति गरिसकेपछि अब कर्मकाण्ड भनेको के हो होइन, कर्मकाण्ड कसरी गरिन्छ, सँगसँगै अब यो गुरुकुलमा बटुकले यसरी बसेर मेहनत गरेर होइन यहाँ नाङ्गै भुतुङ्गै बसेर चाहिँ यसरी पढिरहेका छन्। यसै गरी हामीले घरमा बसेर मजाले आनन्दले कुर्सीमा बसेर कसरी पढ्न सक्छौँ भन्ने कुराको बारेमा पनि हजुरहरूलाई जिज्ञासा होला र त्यसको जिज्ञासाको समाधान एकैछिनमा हुन्छ। र गुरुकुलमा यसरी हात स्वर लगाएर वेद पढिरहेको हामीले देख्छौँ, हात हल्लाएर वेद पढ्ने भन्छौँ। त्यो हात हल्लाएर वेद पढ्न पनि हामीले अनलाइनकै माध्यमबाट सिक्छौँ र हामीले धेरै लामो समयको हाम्रो अनुभवले हामीले हजुरहरूलाई यो चिज सिकाउन सक्छौँ भन्ने कुरामा पहिला सुरुमा हामी ढुक्क छौँ र त्यसपछि हजुरहरूको मेहनत साथ सहयोग हामीलाई आवश्यक छ। पढ्न भनेर आउनुहुन्छ, पक्कै पनि हजुरहरूले मेहनत परिश्रम गर्नुहुन्छ भनेपछि यो चिज हामी सिकाउन एकदमै राम्रोसँग सक्छौँ र हजुरहरूले सिक्न सक्नुहुन्छ। 180 दिनपछि हजुरले सम्भवतः दिन प्रतिदिन मेहनत गर्ने मान्छेले रुद्री कण्ठ गर्नुहुन्छ, गीता कण्ठ गर्नुहुन्छ र चण्डी सर्व हेरेर मजाले मकै पड्का जसरी पड्किन सक्नुहुन्छ चण्डी। त्यसपछि बाँकी रहे भागवत अरू अन्य पुराण आदिका कुराहरू, त्यो हजुरले जब गीता पढ्न सिक्नुहुन्छ, जब रुद्री हजुरलाई कण्ठ हुन्छ अनि जब चण्डी सर्व मकै पड्का जसरी पड्किन सक्नुहुन्छ भनेपछि भागवत अथवा अन्य कुनै पनि पुराणहरू हजुरहरूले राम्रोसँग सर्व पढ्न सक्नुहुन्छ। त्यसमा हजुरहरूको मेहनत एकदमै आवश्यक छ। धेरैभन्दा धेरै हजुरहरूले मेहनत गर्नुपर्छ। त्यसमा हामीले कति मेहनत गरेका छौँ त्यो त हजुरहरूले यहाँ भिडियोको माध्यमबाट देखिराख्नु भएको छ। र अब यहाँ 180 दिनमा चाहिँ कर्मकाण्डी गुरु बन्न सम्भव छ त भन्ने कुरा पनि हजुरहरूलाई जिज्ञासा लाग्न सक्छ। अब यो हामीले देखाएको पाठ्यक्रम, हामीले लिएको पाठ्यक्रम र यहाँ हामीले यो देखाउने आकर्षक प्रेजेन्टेसनको माध्यमबाट र हामीले पढाउने शैली, एउटा पढाउने हाम्रो पढाएको लामो समयको अनुभवले गर्दाखेरि हजुरहरूलाई 180 दिनभित्र नै यी सबै कुराहरू हामीले दिन सक्छौँ भन्ने कुराको बारेमा चाहिँ हामी विश्वस्त छौँ, ढुक्क छौँ र यसरी चाहिँ हजुरहरूलाई हामीले दिन्छौँ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ है। यति कुरामा हामी ढुक्क छौँ र 180 दिनभित्र पक्कै पनि हजुर राम्रो र एकदमै दक्ष कर्मकाण्डी गुरु बन्न सक्नुहुन्छ। र त्यस सँगसँगै अब यहाँ 180 दिनभित्र कर्मकाण्ड गुरु बन्न सम्भव छ भन्ने कुरा छ। यहाँ मङ्गलाचरण हामीले अस्ति नै गऱ्यौँ र यसलाई थोरै छोटकरीमा फेरि दोहोऱ्याउँछौँ भने लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। यस्तो प्रकारले हामीले लम्बोदर गणेशजीको चाहिँ हाम्रो सकल सबै विघ्नहर्ता गणेशजीको हामीले हाम्रो पनि विघ्न हर्नुहोस् भन्दै हामीले यसरी प्रार्थना गऱ्यौँ, मङ्गलाचरण गऱ्यौँ। सँगसँगै अब नित्याचारा भनेर यसरी हजुरलाई जति चिज श्लोकको माध्यमबाट छ त्यति चिज हामीले फोटोको माध्यमबाट पनि देखाउँछौँ। त्यस्तै गरी अब बिहान उठेदेखि हजुरले कसरी हात हेर्न सुरु गरेदेखिको विषयवस्तु हामीले समेटेका छौँ। र यसरी हजुरहरूले भूमि वन्दना, तीर्थ प्रार्थना, नवग्रह स्तुति, सँगसँगै सन्ध्यावन्दन विधि, छोटकरी रूपमा सन्ध्यावन्दन विधि, अब यसमा पनि हजुरले आवश्यक चिज कस्ता भाँडा चाहिन्छन्, के चाहिन्छन्, कसरी गर्ने हो भन्ने कुरासहित त्यसको पनि फोटो अथवा भिडियोको माध्यमबाट हामीले समेटेर हजुरहरूलाई यसरी आकर्षक तरिकाले यी कक्षाहरू गराउँछौँ। त्यही भएर हजुरहरूले केही गरी इच्छा छ भने हजुरहरूले यो निरन्तर रूपमा हामीसँग 180 दिनसम्म जोडिनका लागि हामीसँग सम्पर्क गरेर आवश्यक प्रक्रियाहरू पुरा गर्न सक्नुहुन्छ। र त्यसपछि अब हामीले यहाँ कर्मपात्र निर्माण विधि भनेर छ, हजुरहरूले वेदी बनाउनु पर्यो, पूजा गर्नु पर्यो होइन। हजुरले यो पढ्दा पढ्दै यो केही गरी हजुरले पढिसकेको चिज पूजा गराइहाल्नु पर्यो भने कसरी गराउने भनेर हामीले हजुरहरूलाई के गर्छौँ, यसरी यहाँ पूर्व पश्चिम होइन, उत्तर दक्षिण भनेर यसरी पुरा यो वेदी बनाएर अब त्यो दीप कलश गणेश कहाँ राख्ने, कसरी राख्ने, बाहुन कहाँ बस्ने होइन, सामानहरू कसरी राख्ने, अनि कर्ता बस्ने आसन कहाँनिर हुन्छ, यो सहित हजुरहरूलाई हामीले यसरी अब कर्मपात्र भनेको यो, कुश भनेको कुश होइन, जल भनेको जल, यसरी हजुरहरूलाई आकर्षक तरिकाले यो चाहिँ जे चिज देखिन्छ एउटा भिडियो लाइट सिस्टम भनेर भन्छ नि, यो भिडियो लाइट सिस्टमले र श्रव्य र दृश्य तरिकाले पढाइ हुन्छ। हामीले श्रव्य र दृश्य तरिकाले दुईवटै तरिकाले हजुरहरूलाई अध्ययन गराउँछौँ। जस्तै यहाँ मन्त्र छ, छेउमा मन्त्रको छेउमा कर्मपात्र भनेर छ। कर्मपात्र भनेको अब यो कर्मपात्र लिनको लागि अथवा कर्मपात्रमा हामीले के गर्ने भन्ने कुरा हामीले पछि विस्तृत रूपमा पढ्छौँ। र त्यस्तै गरी कुश, कतै कुश चढाउनु पर्यो अथवा कुश राख्नु पर्यो भने अब यहाँ कुश, जलको ठाउँमा जल, त्यसका मन्त्रहरू सँगसँगै चन्दन प्रक्षेप भनेर चन्दनको ठाउँमा चन्दन भनेर यसरी हजुरले फोटो देख्नुभयो र यो गन्धद्वाराम दुरादर्शाम भन्ने यो मन्त्र देख्नुभयो भने हजुरलाई जति बेला जहाँ जुन कुनै अवस्था परिस्थितिमा पनि केही गरी चन्दन चढाउनु छ भनेपछि हजुरको दिमागमा के आउँछ, यो गन्धद्वाराम दुरादर्शाम भन्ने मन्त्र चाहिँ दिमागले फटसे भित्रदेखि निकाल्छ क्या, यो चित्र देखिरहेपछि। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई यसरी आकर्षक तरिकाले हामीले हजुरहरूलाई अध्ययन गराउँछौँ। र यो तरिकाले अध्ययन गर्न मन लाग्यो भनेपछि के गर्ने, हामीसँग निरन्तर रूपमा 180 दिनसम्म जोडिने र यो प्रशिक्षणको लाभ लिने र जसलाई आवश्यक छ, आवश्यक भएका व्यक्तिले हजुरहरूले कहीँ न कहीँ सिक्नै छ, हामीसँग सिक्नुहोस् अथवा अन्य कुनै ठाउँमा गएर हजुरहरूले सिक्नुहुन्छ। सिक्नु कुनै न कुनै ठाउँबाट हजुरहरूले आवश्यकता महसुस भएको व्यक्तिले कुनै न कुनै ठाउँमा गएर सिक्नु नै छ भनेपछि हजुरहरूले हामीले यो गराएको, हामीले गरेको मेहनत, हामीले गरेको परिश्रम र हजुरहरूलाई हामीले दिने समय र हजुरहरूलाई हामीले कतिको मेहनत परिश्रमका साथ दिन्छौँ भन्ने कुरा हजुरहरूले बुझ्नुभयो भने त्यसपछि हजुरले कतातिरको कक्षा जोडिने, कक्षामा जोडिने भन्ने कुरा हजुरहरूले आफै निर्णय गर्न सक्नुहुन्छ। त्योमा हामीले आजको मुख्य विषयवस्तु अन्तर्गत यो पञ्चायतन देवताको स्थापना क्रमलाई अध्ययन गर्नेछौँ। त्योभन्दा पहिला एकचोटि सरसर्ती यो क्रमलाई हेरौँ हामीले र यहाँ कसरी पूजा गर्ने भन्ने कुराहरू पनि हेर्छौँ। त्यसपछि फेरि केही समयमा हामीले यसलाई यो हामीले आज हजुरहरूले यो पञ्चायतन देवताको पूजा कसरी गर्ने भन्ने कुरा आफ्नो घरमा पञ्चायतन देवताको अथवा हामीले केही गरी बाहिर गएर कसैको पूजा गराउनु छ भने कसरी पञ्चायतन देवताको पूजा गर्ने भनेर पनि हामीले यसरी सबै चिजको यसरी फोटोको माध्यमबाट, यसरी यहाँ छेउमा सबै चिज लेखेको निर्णयको माध्यमबाट, यहाँ निर्णय पनि यहाँ सँगसँगै यहाँ छेउमा राखेर यसरी चाहिँ हजुरहरूले निरन्तर रूपमा यो प्रशिक्षणमा जोडिन सक्नुहुन्छ। र अब यसरी सूर्य पञ्चायतनम छ, देवी पञ्चायतनम छ होइन। अब त्यसै गरी सँगसँगै अब यसलाई कसरी पूजा गर्ने, हामीले पूजा गर्दाखेरि के गर्ने, कसरी गर्ने, त्यो पूजाभन्दा अगाडि हामीले के कुरामा ध्यान दिने भन्ने कुराहरू पनि यहाँ छन्, प्रारम्भिक कुराहरू होइन। अब यहाँ चाहिँ आचमनम, शिखाबन्धनम, प्राणायाम होइन, दीप प्रज्वालनम, सङ्कल्प। अब यो चिज चाहिँ हजुरहरूले पहिला सुरुमा यो पञ्चायतन देवता पूजा गर्नुभन्दा पहिला गर्नुपर्ने यी चिजहरू हुन्। र यति गरिसकेपछि हजुरले पञ्चायतन देवताको पूजा गर्नको लागि अब पहिला सुरुमा के गर्नुहुन्छ, यसरी ध्यान गर्नुहुन्छ होइन, ध्यान गर्नुहुन्छ। अब ध्यान कसरी गर्ने भन्ने पनि हजुरहरूलाई फोटो भिडियोको माध्यमबाट हजुरहरूलाई हामीले त्यस्तै गरी ध्यान भनेर हात जोडेर बसेको र त्यसै गरी त्यहाँ छेउमा मन्त्र राखेपछि जहाँ पनि विष्णुको ध्यान गर्नु पऱ्यो भने हजुरको दिमागमा फट चाहिँ दिमागले के गर्छ, त्यही कुरा फट्ट दिमागले निकाल्छ। र विष्णुको ध्यान भन्ने बित्तिकै हजुरको दिमागले सोच्दै नसोचिकन त्यो शान्ताकारम भन्ला अथवा अरू कुनै मन्त्र भन्ला होइन, दिमागले आफै निकाल्छ क्या, मुखले आफै निकाल्छ। हजुरले कुनै चिज स्मरणै सम्झिनै मेहनतै गर्नु पर्दैन है। यो श्रव्य र दृश्य तरिकाले एकैचोटि पढ्यौँ भने फाइदा के हुन्छ भने हजुरहरूलाई बाइक चलाउन आउँछ होइन, बाइक चलाउन आउँछ, हजुरले फोनमा कुरा गरिराख्नु भएको छ, पछाडिको मान्छेसँग मस्त कुरामा मग्न हुनुहुन्छ र पनि हजुरको हातले के गरिरहेको छ, आफै क्लोज तानिरहेको छ, आफै गियर चेन्ज गरिरहेको छ होइन, आवश्यक ठाउँमा आफै ब्रेक हानिरहेको छ, अनि आवश्यक ठाउँमा आफै साइड लाइट बालिरहेको छ। के गरी रातिको समयमा हिँड्दै हुनुहुन्छ, हेडलाइट बालिराख्नु भएको छ, अगाडिदेखि गाडी आयो, त्यो लाइटलाई डिम गर्नु पऱ्यो भने हजुरले मजाले कुरा गर्दै गीत सुन्दै हेडफोन लगाएर बाइकमा हिँडिराख्दाखेरि पनि त्यो हजुरको सबकन्सियस माइन्डले के गर्छ, अगाडि जस्तो अवस्था परिस्थिति छ त्यो अवस्था परिस्थिति अनुसार त्यसलाई गर्न सक्छ क्या। त्यस्ता क्रियाहरूलाई आफै त्यसले चाहिँ शरीरलाई गर्न लगाउँछ दिमागले। एउटा दिमाग चाहिँ हामीले चाहेर गर्ने, एउटा दिमाग चाहिँ हामीले चाहेर नचाहेर अथवा हामीले थाहै नपाइकन गर्ने। त्यसैले हामीले सबकन्सियस माइन्ड भन्छौँ होइन। त्यसले चाहिँ हामीलाई कतै अगाडि गाडी आयो भने हामीले ब्रेक लगाउनु पर्छ भनेर सोच्नै पाउनु क्या, सोच्नै नपाइकन जसरी ब्रेक लगाउँछौँ त्यसै गरी नै हजुरलाई जति बेला जे आवश्यक छ त्यो चिज हजुरको दिमागमा एकदमै ठ्याक्कै भन्ने बित्तिकै उपस्थित होस् भन्नको लागि हामीले हजुरहरूलाई यति धेरै मेहनत परिश्रम गरेको हो र यो श्रव्य र दृश्य तरिकाले हजुरहरूलाई अध्ययन गराउने प्रयास गरेको। र अब यो अध्ययन गराउने प्रक्रियामा हजुरहरूलाई आफूलाई के कस्तो लाग्छ, कसरी हजुरहरूले यो चिज अध्ययन गर्ने एउटा सोच्नु भएको छ, त्यो अनुसारले पनि हजुरहरूले चाहिँ यसलाई ध्यान दिन सक्नुहुन्छ। र सँगसँगै अब हामी यसमा योमा हामीले समेट्ने अब कसरी गर्छौँ के गर्छौँ भन्ने कुराको बारेमा हजुरहरूलाई हामीले छोटकरी रूपमा यसको बारेमा अन्य केही कुराहरू पनि जानकारी दिन्छौँ र अन्य केही कुराहरू जानकारी दिनको लागि हजुरहरूले यहाँ हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब यहाँ हामीले यहाँ एउटा कर्मकाण्ड गर्न त सकिन्छ, अब कसरी कर्मकाण्ड गर्न सकिन्छ भन्ने कुराको लागि हजुरहरूले हामीले गराएका पूजाहरू छोटकरी रूपमा हजुरहरूले केही मात्रामा देखाउँछौँ, त्यसका केही अंशहरू, र हजुरहरूले पनि यसै गरी पूजा गराउन सक्नुहुन्छ भनेर हजुरहरूलाई चाहिँ हामीले एउटा के गर्छौँ, विश्वास पनि दिलाउँछौँ। र केही गरी हजुरलाई मेहनत परिश्रम गरेर पढ्नु छ, अध्ययन गर्नु छ भनेपछि हजुरले चाहिँ अब यसरी हजुरहरूले गर्न सक्नुहुन्छ, पूजा गर्न चाहिँ यसरी सकिन्छ। जस्तै अब यहाँ यो देख्नु हेर्नुहुन्छ हजुरले, यहाँ सबै चिज हामीले अघि भनेका चिजहरू, वेदीहरू सबै चिज हामीले एकदमै आकर्षक तरिकाले बनाएका छौँ र यसरी चाहिँ हामीले यसको एउटा श्रृङ्गार गरेका छौँ। र त्यसपछि हजुरहरूलाई चाहिँ अब हजुरहरूलाई पनि हामीले यसै गरी सिकाउँछौँ है। अब यहाँ एउटा अर्को पूजाको छ, हजुरहरूलाई अझै थोरै अझै केही चिज हामीले हेरौँ है। अब त्यसपछि अब यहाँ रुद्रीका कुराहरू छन्। अब यहाँ वेदी निर्माणदेखि लिएर यहाँ बोलिने मन्त्रहरूका कुराहरूदेखि लिएर सबै कुराहरूमा एकदमै एकदमै प्रभावकारी ढङ्गले हजुरहरूलाई हामीले कक्षा गराउँछौँ। र एउटा यो चाहिँ सिँगारिएको एउटा वेदी हो, हजुरहरूले यो वेदीलाई हेर्न सक्नुहुन्छ होइन। यहाँ छेउमा यो लिङ्गतो भद्रा बनाइएको छ। यो लिङ्गतो भद्रा पनि हामीले हजुरलाई रेखा नकोरिकन, हजुरहरूले लिङ्गतो भद्रा बनाएको धेरै देख्नुहुन्छ होइन, तर धेरै मान्छेले धेरै गुरुहरूले चाहिँ रेखा कोरेर बनाउनुहुन्छ भने हामीले हजुरलाई के सिकाउँछौँ, रेखै नकोरिकन सिधै चामल रङ्गाएर फटाफट त्यहाँ हाल्न सुरु गर्ने हो क्या होइन। त्यहाँ रेखा कोर्ने कतिवटा हुन्छन् के हुन्छन् त्यसको कुराको हजुरलाई आवश्यकतै पर्दैन र हजुरहरूले चाहिँ यसरी यसलाई ध्यान दिन सक्नुहुन्छ है। यसरी चाहिँ हजुरहरूले कर्मकाण्ड गर्न सक्नुहुन्छ। आफू पनि कर्मकाण्डमा दक्ष बनेर चाहिँ केही गरी पूजा गर्नु छ भनेपछि हजुरहरूलाई यसरी पूजा गर्नको लागि हामीले हजुरलाई दक्ष बनाउँछौँ। त्यो चाहिँ 180 दिनको समय है, 180 दिनको समय हजुरहरूले प्रतीक्षा गर्नु पर्यो। आफूले चाहिँ यो चिज मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। हामीले भनेका चिज जति सबै गर्नुभयो भनेपछि यस्तै गरी हजुरहरूले जसरी यहाँ भिडियोमा देखिराख्नु भएको छ त्यस्तै गरी एउटा आकर्षक तरिकाले चाहिँ पूजा गराउन सकिने भइन्छ है। र सँगसँगै अब हामीले यहाँ के चिज समेटेका छौँ भन्ने कुरा पनि हजुरहरूलाई चाहिँ लगाइरहेको होला होइन, कसरी कुन कुन पाठ्यक्रम समेटेका छौँ भनेर पनि। अब त्यो लगाइरहेको छ भनेपछि अब हामीले के हेरौँ, एकैछिन त्यसको पाठ्यक्रमलाई पनि हेरौँ छोटकरी रूपमा, त्यसपछि हामी आजको विषयमा प्रवेश गर्छौँ। र अब यहाँ कर्मकाण्डको पुस्तक गुरुकुलको 6 कक्षाको पुस्तक छ। यो 6 कक्षाको पुस्तकमा समेटिएका सबै कुराहरू हामीले एक एक कुनै पनि कुरा शब्द एउटा पद पनि नछाडिकन हजुरहरूलाई अध्ययन गराउँछौँ है। र यो यहाँ पुस्तकको छ, पुस्तकलाई हामीले यता प्रेजेन्टेसनमा चाहिँ यसलाई ढालेर प्रेजेन्टेसनको माध्यमबाट चाहिँ हजुरहरूलाई हामीले अध्ययन गराउँछौँ। र हजुरहरूले यसका केही सबैभन्दा पहिला सुरुका केही अंशहरू हजुरले प्रेजेन्टेसनको माध्यमबाट यहाँ देखि पनि सक्नु भएको छ। र सँगसँगै यहाँ पञ्चायतन देवताको पनि पूजाहरू आउँछ, यो कक्षा 6 कैमा आउँछ। र यहाँ ज्योतिषको कुराहरू पनि समेटिएको छ। यो ज्योतिषको कुरा पनि हजुरहरूलाई कर्मकाण्डमा आवश्यक पर्ने जति कुराहरू हामीले सिकाउँछौँ। र सँगसँगै व्याकरण, संस्कृत व्याकरणको पनि आवश्यकता हुन्छ। त्यो संस्कृत व्याकरणको लागि पनि हजुरहरूलाई जति चिज कर्मकाण्डमा आवश्यक छ त्यति चिज हजुरहरूलाई हामीले यही प्रशिक्षणभित्र सिकाउँछौँ। र त्यसलाई मेहनत परिश्रम गरेर हजुरले सधैँभरिको लागि दिमागमा राख्नको लागि थोरै समय मेहनत परिश्रम हजुरहरूले आफूले गर्नै पर्छ है। र त्यस्तै गरी विष्णु पञ्चायतन, यहाँ यो पञ्चायतन देवताको पनि यही 6 कक्षाकैबाट हामीले हजुरहरूलाई यो आवाहन, ध्यान, आवाहन, आसन, पाद्य, अर्घ्य भनेर यहाँ यो चिज हामीले समेट्यौँ। र आज यसको विषयमा हजुरहरूले आफूले घरमा गर्दाखेरि पूजा कसरी गर्ने भनेर हामीले हजुरहरूलाई सिकाउँछौँ। र त्यस्तै गरी कर्मकाण्डको यो कक्षा 7 को विषय छ। यो कक्षा 7 को विषयवस्तु पनि हामीले हजुरहरूलाई सबै एउटा पद छ, एउटा एउटा केही पनि नछाडिकन हजुर गुरुकुलको परीक्षा, कर्मकाण्डको परीक्षा दिन जानुभयो भने पास गर्न सक्ने गरी है कक्षा 6, 7 र 8 कक्षासम्म हजुरले गुरुकुलमा गएर इक्जाम दिए पनि, परीक्षा दिए पनि पास हुन सकिने गरी हजुरहरूलाई पढाउँछौँ। यो छ कर्मकाण्डको कक्षा 8 को पुस्तक र 8 को पुस्तकमा यहाँ यी कुराहरू, यहाँ भएका यी पाठ्यक्रमका कुराहरू पनि सबै कुराहरू हामीले हजुरहरूलाई अध्ययन गराउँछौँ। र कर्मकाण्डको कक्षा 9 को र 10 को आंशिक रूपमा हजुरहरूलाई जति आवश्यक पर्छ, आवश्यक परे अनुसार हजुरहरूलाई हामीले विषयहरू समेट्नेछौँ। र योमा पञ्चाङ्ग हेर्नको लागि जति चिज हामीले कर्मकाण्डी बनेपछि आवश्यक हुने प्रारम्भिक कुराहरू सिकाउँछौँ। र अब हजुरहरूलाई नोट चाहिँ हामीले यसरी दिन्छौँ है, नोट यसरी पनि दिन्छौँ, सँगसँगै यो प्रेजेन्टेसन पनि हजुरलाई नोट दिन्छौँ। हजुरले यो प्रेजेन्टेसन पनि नोटको रूपमा हजुरले छोटा छोटा, जस्तै देवी पूजा भनेपछि देवी पूजाको सुरुदेखि अन्तिमसम्म अथवा देवी पूजादेखि सुरु हुन्छ, अथवा शिव पूजादेखि सुरु भएर अथवा विष्णु पूजादेखि सुरु भएर यतिसम्म लगाएर टुङ्ग्याएर त्यो एउटै प्रेजेन्टेसनमा हजुरहरूलाई हामीले सबै चाहिँ प्रेजेन्टेसन पनि दिन्छौँ। र हजुरले आवश्यक परेको खण्डमा त्यो प्रेजेन्टेसनलाई आफूले हेर्दै हजुरहरूले चाहिँ आफूले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ, मोबाइलमा हेर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। रङ्गिनै प्रिन्ट गर्न सक्नुभयो भने राम्रो, केही गरी सादा प्रिन्ट गर्नुभयो भने पनि त्यहाँ भएका चित्रहरू सादा रूपमा आउने मात्रै हुन्, तर चित्र चाहिँ आउँछ है। यसरी हजुरहरूले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। र अब यसमा चाहिँ हजुरहरूलाई फेरि एउटा अर्को कुरा, अब यो हामीले गराइरहेको कुरा पनि हेर्न मन लाग्यो होला भनेपछि अब यहाँ चाहिँ हामीले यसरी जस्तै हजुरहरूले यो चिज हेर्न सक्नुहुन्छ। जस्तै हामीले यहाँ ज्योतिषको प्रशिक्षण निरन्तर रूपमा दिइरहेका छौँ र हजुरहरू ज्योतिषको प्रशिक्षणमा सहभागी हुन सक्नुहुन्छ भने हाम्रो बिहानको यो कर्मकाण्डको प्रशिक्षण बिहानको 6:30 देखि 8 बजेसम्मको समय र साँझको समयमा हामी निरन्तर रूपमा दुईवटा कक्षाहरू सञ्चालन गर्दैछौँ। त्योमा पनि हजुरहरू जोडिन चाहनुहुन्छ भनेपछि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। र अब यहाँ पनि हजुरहरूलाई यहाँ यो सबै यस्तै आकर्षक तरिकाले सबै चिज आवश्यकता अनुसार, जस्तै यहाँ यसले चाहिँ अग्निस्थान भनेपछि आगो लागिरहेको ठाउँमा यसले पानी हालिरहेछ होइन, रणभूमि भनेपछि युद्ध भइरहेको छ। यसरी हजुरलाई जे बोल्छौँ त्यो चिज टक्कै देखाउँछ होइन, त्यो चाहिँ टक्कै देखाएर यहाँ बल भन्दाखेरि यस्तो फोटो देखेपछि मङ्गल चाहिँ बलको मालिक रहेछ भन्ने हजुरको दिमागमा बस्ला कि नबस्ला भन्नु त। अब यहाँ यसरी सेनापति भनेपछि अब सेनापतिको एउटा फोटो देख्दाखेरि हजुरको दिमागमा के आयो, यही सेनापति चाहिँ दिमागमा आयो क्या, मङ्गल भन्ने बित्तिकै सेनापति चाहिँ हजुरको दिमागमा आयो। यसरी श्रव्य दृश्य तरिकाले हजुरहरूलाई एकदमै धेरै मेहनत, धेरैभन्दा धेरै मेहनत हामीले दक्षिणा त लिन्छौँ तर मेहनत परिश्रम गरेको दक्षिणा लिन्छौँ है। त्यत्तिकै फोकटमा हजुरहरूलाई चाहिँ हामीले मेहनतै नगरिकन हजुरहरूसँग दक्षिणा लिने होइन, जति चिज दक्षिणा लिन्छौँ हामीले त्यो दक्षिणा पच्ने गरी हामीले मेहनत पनि गर्छौँ। र यसरी आकर्षक तरिकाले हजुरहरूलाई यसरी मेहनत परिश्रम गरेर हजुरहरूलाई यो चिज अध्ययन गराउँछौँ। अब यस्तै चिज अध्ययन गर्न मन छ भने हजुरहरूले हाम्रो यो यहाँ भएका आवश्यक प्रक्रियाहरू पुरा गरेर र हजुरहरूले चाहिँ यसरी प्रशिक्षणमा सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि हजुरहरूलाई अझ एउटा केही गरी यो प्रशिक्षणको बारेमा हजुरहरूले फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भनेपछि हजुरलाई चाहिँ त्यो चिज कहाँ गएर हेर्ने भनेर भन्न मन लाग्यो भनेपछि हजुरहरूले के गर्ने, युट्युबमा जाने होइन, युट्युब भनेर सर्च गर्ने, युट्युबमा गएर हजुरहरूले एस्ट्रो बालकृष्ण भनेर खोल्ने र एस्ट्रो बालकृष्ण भनेर युट्युबमा सर्च गरिसकेपछि हजुरहरूलाई यहाँनिर एउटा स्क्रिनमा अहिले फ्याट्ट आउँछ ढाका टोपी लगाएर झिल्के मान्छे होइन, यो युट्युब च्यानलमा गएपछि हजुरले हाम्रा प्रशिक्षणका पुराना भिडियोहरू सबै भिडियो हेर्न सकिन्छ। र सबैभन्दा पहिला सुरुमा यसलाई चाहिँ के गर्ने, एउटा आफ्नो आइडी लगइन गर्ने, आफ्नो मेन युट्युबमा जाने र मेन युट्युबमा गएर हजुरहरूले यसलाई सब्सक्राइब गर्ने र सब्सक्राइब गरेर अनि त्यसपछि यहाँ भएका कुराहरू सबै चिज हेर्दै जाने। अब भिडियो हेर्नुभयो भने एकदमै सबै चिज हजुरहरूले यो कर्मकाण्डको जुन निःशुल्क कक्षा छ 3 दिनको, त्यो निःशुल्क कक्षाको पनि भिडियोहरू हेर्न सक्नुहुन्छ र त्यस्तै गरी ज्योतिषको पनि सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। यो हाम्रो हिजो राति मात्रै भएको प्रशिक्षण, यो ज्योतिषको प्रशिक्षण, यो ज्योतिषको प्रशिक्षणको पनि भिडियो हामीले हिजो राति नै राखिसकेका छौँ र हजुरहरूले चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै अब यहाँ पनि हामीले प्रत्येक चिजको एक एक फोटोहरू राखेर एउटा यो हजुरको दिमागमा ट्याक्क हामीले भन्दा भन्दै दिमागमा त्यो चिज अटुट रूपमा बसोस् भन्नको लागि चाहिँ हामीले हजुरहरूलाई यो चिज देखाउँछौँ, भन्छौँ र त्यसपछि हजुरहरूले यो चिज चाहिँ हजुरहरूले आफूले दिमागमा फ्याट्ट राखेर आवश्यकता अनुसार निकाल्न सक्नुहुन्छ। यो हाम्रो युट्युब च्यानलमा 100 भन्दा बढी भिडियो छन्, 100 प्लस भिडियोहरू, 116वटा भिडियोहरू रहेछ। यी 116वटा भिडियोहरू हजुरहरूले हेरेर प्रशस्त मात्रामा लाभ पनि लिन सक्नुहुन्छ। सँगसँगै योबाट हजुरहरूले आफूले आफूलाई आवश्यकता परेको चिजहरू र आफूलाई आवश्यकता अनुसारको कक्षाहरूमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले जुन कक्षामा जोडिनु छ त्यही कक्षामा गएर, जस्तै यो कर्मकाण्डको प्रशिक्षणमा जोडिन चाहनुहुन्छ भने हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा एस्ट्रो बालकृष्ण भनेर गएर यहाँ चाहिँ डिस्क्रिप्सनमा हजुरहरूलाई यसरी यहाँ फर्म दिएको छ है। यो फर्ममा जाने, फर्ममा गएर हजुरहरूले फर्म भर्ने, कर्मकाण्ड प्रशिक्षण 180 दिन 6 महिना। अब हजुरहरूले आफूले आफ्नो नाम राख्ने, यहाँ नाम राख्ने, ठेगाना राख्ने, अहिले बसिरहेको ठेगाना, र यो फर्म चाहिँ लामो फर्म थियो, हजुरहरूलाई दिक्क होला भनेर हामीले हजुरहरूले धेरैजनाले गुनासो गरेको हुनाले हामीले यो फर्मलाई छोटो फर्म बनाएका छौँ। र यहाँ सम्पर्क सूत्र, आफूले लिङ्ग चुज गर्ने, इमेल राख्ने, एकदमै इमेल र वाट्सएपको नम्बर चाहिँ एकदमै पक्का नम्बर राख्नु होला, किनभने विदेशमा भएका मान्छेलाई पनि हामीले वाट्सएपबाट सम्पर्क गर्नुपर्ने हुन्छ। र यसरी हजुरहरूले कर्मकाण्ड अध्ययन गर्ने समय कति दिन सक्नुहुन्छ भन्ने पनि यहाँ हजुरहरूलाई हामीले यहाँ एउटा अप्सन राखेका छौँ। त्यसमा अब यहाँ यो एकदमै बाध्यता छ भने चाहिँ हजुरले कक्षाका लागि मात्र समय छ भनेर चुज गर्नु होला र समय दिन सक्नुहुन्छ भनेपछि यो 6 महिनासम्म हजुरहरूले कम्तीमा 2 घन्टा मेहनत गर्न सक्नुहुन्छ भने हामीले दिएका सबै विषयवस्तु हजुरले राम्रोसँग तयारी गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरले कम्तीमा 2 घन्टाभन्दा बढीको समय हजुरले यहाँ चुज गर्नुहोला र त्यो चुज मात्रै गर्ने होइन, फर्ममा फेरि मेहनत परिश्रम पनि हजुरहरूले 2 घन्टाभन्दा अलिकति केही समय अथवा 2 घन्टा कम्तीमा चाहिँ हजुरहरूले मेहनत परिश्रम गर्नुपर्छ। योभन्दा पहिले नै हजुरहरूले केही चिज सिकिसक्नु भएको छ भनेपछि हजुरले यहाँ मैले यो चिज जानेको छु भनेर यहाँ लेखेर तलको यो देखिरहेको क्युआरमा चाहिँ फ्याट्ट दक्षिणा राखेर हामीलाई सम्पर्क गरेर कति दक्षिणा हो भनेर सोधेर त्यसपछि हजुरलाई वाट्सएपमा म्यासेज आउँछ। त्यो वाट्सएपमा म्यासेज आइसकेपछि हजुरहरूले यो क्युआरमा दक्षिणा राखेर हजुरहरूले हामीलाई यो फर्म सब्मिट गरिदिनु भयो भने अथवा फर्म सब्मिट गरेर पछि पनि दक्षिणा पठाउन पाइन्छ। त्यति गरेपछि चाहिँ हामीसँग यो कक्षामा निरन्तर रूपमा जोडिन पाइन्छ। यति गरेपछि हजुरहरूलाई के हुने भयो, 180 दिनमा पक्का पण्डित बन्न पाइयो। हजुरहरूलाई पक्का पण्डित बन्न मन छ भनेपछि एकदमै धेरै धेरै शुभकामना सहित हजुरहरूलाई यो कक्षामा जोडिनको लागि पनि एकदमै धेरैभन्दा धेरै हामी आग्रह गर्दछौँ र हजुरहरूलाई यो कक्षामा जोडिएर धेरैभन्दा धेरै आफूले फाइदा लिनुहोस् भन्दै अब यो हामी आजको विषयवस्तुतर्फ प्रवेश गर्छौँ। विषयवस्तुमा यहाँ छ, यो विषयवस्तु हजुरले छोटकरी रूपमा बुझ्नुपर्ने विषय छ। अब हजुरहरूलाई अब हामी के गर्छौँ, आजको विषयवस्तुमा प्रवेश गर्छौँ। विषयवस्तु छ यहाँ हाम्रो पञ्चायतन देवता स्थापना क्रम भनेर छ। पञ्चायतन देवता हामीले राख्दाखेरि पञ्चायतन भनेको पञ्च होइन, आयतन भनेको चाहिँ एउटा गोलो प्रकारले अथवा एउटा गोलो अथवा यसरी हामीले पूर्व पश्चिम उत्तर दक्षिण र सँगसँगै आग्नेय नैऋत्य वायव्य र ईशान गरेर हामीले केही गरी देवी देवतालाई स्थापना गरेर बिचमा प्रधान देवता राखेर पूजा गर्नु पर्यो भने एउटा आयतको तरिकाले अथवा गोलो बनाएर गोलबद्ध देवी देवतालाई राखेर हामीले पाँचवटा देवी देवताको एकै ठाउँमा कसरी स्थापना गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो माथिको पञ्चायतन देवता स्थापना क्रम भनेर हो है। र अब यसमा यहाँ एउटा विष्णु पञ्चायतनको चाहिँ यहाँ फोटो राखिएको छ। र अब यो विष्णु पञ्चायतन भनेपछि हामीले पञ्चायतन चाहिँ फरक फरक हुन्छ। जस्तै यहाँ हामीले शिवको फोटो देखिरहेका छौँ भनेपछि शिव पञ्चायतन, त्यस्तै गरी गणेशको फोटो देखिरहेका छौँ गणेश पञ्चायतन, सँगसँगै यहाँ देवीको फोटो देखिरहेका छौँ भनेपछि एउटा देवी पञ्चायतन हो। त्यस्तै गरी अर्को चाहिँ सूर्य पञ्चायतन हो। र यसरी चाहिँ पाँचवटा पञ्चायतनहरू पाँचवटा देवी देवतालाई आयतको तरिकाले अथवा गोलबद्ध बनाएर राखेर पूजा गर्दाखेरि हामीले यसरी कसरी राख्ने भन्ने कुराको बारेमा हामीले स्थापना क्रम चाहिँ सबैभन्दा पहिला सुरुमा हेर्छौँ। त्यो मध्ये एउटा विष्णुको चाहिँ हामीले यहाँ पहिला सुरुमा एउटा स्थापना क्रम भनेर देखाउनको लागि एउटा फोटो राखेका छौँ। र अब यहाँ यसको प्रमाणसहित हजुरलाई हेर्न मन लाग्यो भने अथवा आवश्यकता भयो भने चाहिँ सबैभन्दा पहिला सुरुमा छ विष्णु पञ्चायतनम भनेर छ। विष्णुको पञ्चायतन देवता अथवा विष्णुलाई हामीले प्रधान रूपमा हजुरको इष्टदेव विष्णु हुनुहुन्छ अथवा हजुर आफू वैष्णव हुनुहुन्छ भने अथवा विष्णुलाई प्रधान रूपमा मानेर कुनै पनि रूपमा हजुरले पूजा गर्न चाहनुहुन्छ अथवा गर्नुहुन्छ, गर्दै आइराख्नु भएको छ र यो प्रक्रिया हजुरको पुरा भएको छैन भने यो तरिकाले हजुरले देवी देवता अथवा देवतालाई चाहिँ स्थापना गरेर पूजा गर्न सक्नुहुन्छ। अब यहाँ यो श्लोक छ, मैले श्लोकको उच्चारण गर्छु। यदा तु मध्ये गोविन्द ऐशान्यां शङ्करं यजेत आग्नेयां गणनाथं च नैऋत्यां तपनं तथा वायव्यामम्बिकाश्चैव यजेन्नित्यं समाहित। यजेन्नित्यं भनेको नित्य चाहिँ के गरोस्, यजेत भनेको चाहिँ यजन गरोस्, पूजन गरोस्। र यसरी देवी देवतालाई यसरी स्थापना गरेर यदा तु मध्ये गोविन्द, जब केही गरी गोविन्द भगवान, गोविन्द भनेको चाहिँ भगवान विष्णु केही गरी मध्य भागमा हुनुभयो भने ऐशान्यम भनेको ईशानमा चाहिँ शङ्करम यजेत, शङ्करजीको ईशानमा पूजा गरोस्। त्यस्तै गरी आग्नेयाम गणनाथम च, आग्नेय दिशामा चाहिँ गणनाथ भनेको चाहिँ गणेशजीको पूजा गरोस्। त्यस्तै गरी नैऋत्यमा के गरोस्, तपनम भनेको तातो गराउनेवाला, हामीले तालु तताउनेवाला को छन् होइन, सूर्य भगवान भनेपछि ताप दिनेवाला।
है। हजुरले चाहिँ अहिले गर्मीको महिना छ, हजुरहरूले सबैको तालो तात्ने गरी चाहिँ घाम लागिरहेको हुन्छ भनेपछि तातो दिने, तपन दिने चाहिँ, तातोपन दिने चाहिँ को हुन्? भगवान् सूर्यले दिनुहुन्छ। भनेपछि भगवान् सूर्यलाई चाहिँ कहाँ राख्ने? नैऋत्याम तपनम तथा। त्यसै गरी वायव्याम अम्बिका शैव, वायव्य दिशामा चाहिँ अम्बिका भनेको देवीलाई हामीले राखेर यजेन नित्यम। यसरी चाहिँ हामीले विष्णुलाई प्रधान रूपमा आफ्नो इष्टदेव मान्ने व्यक्तिले यसरी पूजा गर्न सकिन्छ, यसरी राख्न सकिन्छ। र यसमा यसको विकल्प पनि हजुरहरूलाई चाहिन्छ। म एकैछिनमा हजुरहरूलाई कसैलाई विकल्पको आवश्यकता पऱ्यो भने च्याटमा लेख्नु त, यस्तै गरी हजुरले पूजा गर्न सक्नुहुन्छ भनेर क्या। यसको विकल्प हजुरहरूको दिमागमा प्रश्न आयो भने ठिक छ, आएन भने चाहिँ के गर्छौँ, मैले हजुरहरूलाई त्यो चिज एकैछिनमा त्यसलाई कसरी गर्ने भनेर पनि त्यसको विकल्पको रूपहरू बताउँछु। सबभन्दा पहिला सुरुमा हजुरले केही समय दिमाग लगाउनुहोस्, सम्झिनुहोस् के होला त्यो। ल हजुरहरूको च्याटमा फटाफट मैले यहाँ म्यासेज हेरिरहेको छु है, कसलाई चाहिँ विकल्प चाहिएको रहेछ, यस्तै गरी हजुरहरूले घरमा पूजा गरिराख्नु भएको छ कि छैन होइन, केही गरी यो छैन भनेपछि चाहिँ हजुरहरूले के गर्ने, यसको विकल्पको खोजी गर्ने। विकल्पको खोजी गर्नलाई अथवा हामीले यहाँ यस्तै गरी भगवान्ले जसरी राखिएको छ त्यसै गरी राख्न नसक्ने भएको हुनाले अजितजीले छैन भन्नुभएको छ, पूजा गर्नुहुन्न क्या हो, पूजा गरेपछि थाहा हुन्छ है त। ल हजुर घरमा यस्तै गरी देवी देवताको राखेर पूजा गर्नुभएको छ भनेपछि त विकल्प चाहिएन, छैन भनेपछि चाहिँ विकल्पको आवश्यकता हुन्छ है त। ल मैले यहाँ हजुरहरूको च्याट हेरिरहेको छु, अब म्यासेज गर्नु छैन भनेर गर्छु एभ्री डे भन्नुभएको छ, ल गर्नुहुन्छ भने पनि ठिक छ। र अब चाहिँ यसको विकल्प यस्तै गरी गर्नुहुन्छ भने त एकदमै राम्रो है हजुर। ल अब हामीले अब चाहिँ कसरी गर्ने, आफैले मन्त्र पढेर कसरी गर्ने भन्ने कुरा चाहिँ आवश्यक छ है। र त्यसपछि अब हामीले दोस्रो शिव पञ्चायतनम भनेको छ, शिवजीको पञ्चायतनको पूजा गर्दाखेरि हामीले के गर्ने कसरी गर्ने भन्ने कुरामा चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। शिवजीलाई बिचमा राख्ने, ईशानमा विष्णुलाई राख्ने, त्यसै गरी आग्नेयमा तातो बनाउने बेला सूर्यजीलाई राख्ने होइन, त्यस्तै गरी गणेशजीलाई नैऋत्यमा, वायव्यमा चाहिँ देवीलाई राख्ने। यदा तु शङ्करम मध्ये ऐशान्याम श्रीपतिम भनेको श्री भनेको चाहिँ लक्ष्मी, श्रीपतिम भनेको चाहिँ लक्ष्मीका पति अर्थात् विष्णुलाई राख्नु। आग्नेयमा चाहिँ हंसम है, नैऋत्यम पार्वती सुतम वायव्यम च सदा पूज्या भवानी भक्तवत्सला, यस्तो प्रकारले हामीले हेरौँ। अब यो सबै श्लोकको अर्थ लगाउन थाल्यो भने समयले फेरि नेटो काट्छ, नेटो काट्न काट्न लागिसकेको छ है। अब यसलाई हजुरहरूलाई विस्तृत रूपमा पछि एउटा एउटा शब्दको यदा भनेको जब होइन, शङ्करम भनेको शङ्करजीलाई मध्य मध्य भागमा राखिन्छ त्यति बेला होइन, ऐशान्यम भनेको ईशानमा, श्रीपतिम भनेको लक्ष्मीका पति नारायणलाई यजेत भनेको हामीले पूजा गर्दछौँ भनेर हजुरहरूले यस्तै गरी पदश अर्थ लेख्न सक्ने गरी आफूले नोट गरेर राख्न सक्ने गरी हामीले हजुरहरूलाई भन्छौँ। र यसको शब्दार्थ चाहिँ हामीले यहाँ सबै चिजको सम्भव नहुने भएको हुनाले शब्दार्थ राखेर देखाउँदैनौँ र हजुरहरूलाई आवश्यक परेको खण्डमा भिडियोलाई दोहोऱ्याइ दोहोऱ्याइ हजुरहरूले हेर्न सक्नुहुन्छ। हामीले एउटा एउटा यदा जब शङ्करम शङ्करजीलाई मध्य मध्य भागमा राखेर अथवा शङ्कर शिव पञ्चायतनको पूजा गर्दा ऐशान्यम भनेको ईशान भागमा, श्रीपतिम श्री भनेको लक्ष्मीजीका पतिम पतिलाई अर्थात् नारायणलाई भगवान् विष्णुलाई राखेर हामीले यजेत भनेको पूजा गर्दछौँ अथवा पूजा गर्नुपर्दछ भनेर यसरी हामीले पदश अर्थ भन्छौँ। हजुरहरूले के गर्नु पर्यो, त्यसलाई हजुरहरूले आफूले चाहिँ यसलाई शब्दार्थ भिडियोलाई दोहोऱ्याइ दोहोऱ्याइ 4 चोटि 5 चोटि 10 चोटि 20 चोटि कतिचोटि दोहोऱ्याएर हजुरहरूलाई नोट गर्न मन लाग्छ त्यतिचोटि दोहोऱ्याएर हजुरले यसलाई नोट गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब यहाँ गणेशजी गणेश पञ्चायतन भनेर छ, गणेश पञ्चायतनमा गणेशजीलाई बिचमा ल्याएर राख्छौँ। त्यस्तै गरी हेरम्बतु यदा मध्ये ऐशान्यम अच्युतम यथा आग्नेयाम पञ्चभक्तम तु नैऋत्याम द्युमणिं यजेत वायव्यामम्बिकाश्चैव यजेन नित्यमतन धृत। यस्तो प्रकारले चाहिँ हामीले यहाँ जसरी फोटोमा देखिरहेको छौँ त्यसै गरी गणेशजीको पनि स्थापना गर्छौँ र पूजा गर्छौँ। र सूर्यको केही गरी सूर्यको हामी इष्टदेव हौँ, जस्तै क्षेत्रीय सूर्यको पूजा गरेको चाहिँ एकदमै कम देखिन्छ है। जस्तै शिव गणेश देवी विष्णुको देखिराखिएको छ, हामीले धेरैजनाले देख्छौँ। र सूर्यको चाहिँ सूर्यलाई इष्टदेव मानेर पूजा गर्ने चाहिँ एकदमै कम देखिन्छ अहिलेको समयमा है। र भगवान् रामको समयमा भगवान् रामले एउटा क्षत्रियले चाहिँ सूर्यको जस्तो पराक्रमी हुनुपर्छ, सौर हुनु, एउटा आफ्नो शूरता देखाउनुपर्छ भनेर चाहिँ एउटा क्षत्रियहरूले चाहिँ एउटा के गर्छन्, क्षत्रियको प्रतीक भएको हुनाले अथवा क्षत्रियहरूले धेरैले चाहिँ अथवा राजकाज चलाउने व्यक्तिहरूले चाहिँ सूर्यलाई इष्टदेव मानेर पूजा गर्ने गरेको हामीले रामायण महाभारत अथवा कृष्ण चरित्रको क्रममा हामीले त्यहाँ देखिरहेका छौँ होइन। सूर्यको आकारको टीका लगाउने, सूर्यको पूजा गर्ने र सूर्यलाई इष्टदेव मान्ने क्षत्रिय हौँ, त्यही भएर हामीले सूर्यलाई मान्छौँ भनेर हामीले त्यहाँ भिडियोको माध्यमबाट देखिरहेका छौँ होइन। हजुरहरूले महाभारत, रामायण, कृष्ण चरित्रहरू भिडियोको माध्यमबाट हेरिराख्नु भएको छ होला होइन, नेट इन्टरनेट अथवा हजुरहरूले आफ्नो घरमा भएको टिभीको माध्यमबाट भने त्यहाँ भएका चिजहरू पनि हामीले यसरी चाहिँ के गर्छौँ, पूजा गर्छौँ। के गरी सूर्य पञ्चायतनमको पूजा गर्नु छ भने त्यो बेलामा हामीले सहस्राम सूर्यदा मध्ये ऐशान्याम पार्वतीं पतिं पार्वती पतिं आग्नेयामेकदन्तं च नैऋत्याम अच्युतं तथा वायव्यां पूजयेत् देवीं भोगमोक्षैकभूमिकां भनेर यसरी चाहिँ हामीले सूर्यको पूजा गर्न सक्छौँ। त्यस्तै गरी देवीको पूजा गर्नु भने के गर्ने, भवानीं तु यदा मध्ये ऐशान्यां माधवं यजेत् आग्नेयां पार्वतीनाथं नैऋत्यां गणनायकं प्रद्योतनं तु वायव्याम् आचार्यस्तु प्रपूजयेत्। यस्तो प्रकारले चाहिँ हामीले के गर्छौँ, भगवान भगवती देवीलाई बिचमा राखेर यसरी अन्य सबै देवताहरूलाई हामीले छेउछेउमा कुना कुनामा राखेर चाहिँ पूजा गर्छौँ है। र त्यसै गरी अब यहाँ देख्नु भएको छ, पूजा त गर्छु तर विधि थाहा छैन भन्नुभएको छ। आज चाहिँ यसको विधि थाहा हुन्छ है त, र के गरी गर्ने, कसरी गर्ने भनेर है रुद्रजी। अब त्यसपछि पढेपछि त मजाले गडगडाउँदै मन्त्र भन्दै त्यसपछि आफ्नो घरको पूजा मन्त्र गडगडाउँदै शङ्ख घण्ट बजाउँदै मन्त्र पढ्दै भित्र बाहिर गर्दै सूर्यलाई अर्घ दिँदै मन्त्र पढ्दै भित्र छिर्दै अनि मजाले पूजा गराउने होइन, आफूले गर्ने र अरूको गराउनु पऱ्यो भने मजाले पूजा गराउन सक्ने भइन्छ। अब पक्कै पनि छिट्टै नै हजुरहरूले यो चिजको सुरुवात गर्नुहुन्छ र अब हजुरले जति पढ्दै जानुहुन्छ त्यति हजुरले आफूले नित्य कर्ममा गर्दै जानुहुन्छ। सबैभन्दा पहिला सुरुमा हजुरले घरमा पूजा गर्न आवश्यक के के चिज छ त्यो चिज हामीले पढाउँछौँ र त्यसपछि मात्रै बाहिर पूजा गर्न जाँदाखेरि के के पूजा गराउने भन्ने कुराहरू सिकाउँछौँ। र त्यसपछि यहाँ यो पूजा क्रम छ। अब पूजा क्रममा हामीले पूजा गर्नुभन्दा पहिला के गर्ने, अब यो त भयो हजुरहरूले स्थापना क्रम राख्ने मात्रै विधि। अब घरमा पूजा गर्दा हामीले सबैभन्दा पहिला सुरुमा के गर्ने भन्दा जुन हामीले आचमनम भनेर सन्ध्यावन्दनको क्रममा पहिला आचमन गरेको त्यो एउटा पञ्चपात्र भन्ने हुन्छ। त्यो पञ्चपात्रमा चाहिँ के हुन्छ, पानी राखिएको हुन्छ, त्यसमा चम्चा हुन्छ, त्यो चम्चाले एक चम्चा जल दाहिने हातमा राख्ने र तिनचोटि ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा भनेर तिनचोटि जललाई आचमन गर्ने। त्यो चाहिँ स्वरूप नपारिकन ब्रह्म मुद्राबाट यसरी चाहिँ हामीले यो ठाउँबाट आचमन गर्ने तिनचोटि। अनि त्यसपछि हात धुने, हात धोइसकेपछि शिखाबन्धन गर्ने होइन, शिखाबन्धन गरेर प्राणायाम गर्ने, प्राणायाम गरेर दीप प्रज्वलन गर्ने। अनि प्राणायाम गरिसकेपछि शिखाबन्धन गरिसकेपछि चाहिँ हात धुनुपर्छ है फेरि। अनि दीप प्रज्वलन गर्ने, दीप प्रज्वलन गरिसकेपछि पनि हात धुनुपर्छ है। त्यो चाहिँ दीप प्रज्वलन गरिसकेपछि चाहिँ के गर्नु पर्यो, हात धुनु पर्यो। कुनै पनि ठाउँमा अग्निलाई छुनुहुन्छ भनेपछि हजुरले हात धुनै पर्यो है। जस्तै आरती गरिन्छ घरमा, धुपबत्ती गर्नुहुन्छ, धुप बालिसकेपछि हामीले धुपान्ते नैवेद्यम भनेर धुपपछि चाहिँ हामीले के गर्छौँ, भगवान्लाई प्रसाद चढाउँछौँ नित्य रूपमा। काजु किसमिस बदाम केही चिज चढाउनुहुन्छ होला, अथवा नित्य बिहान हलुवा बनाउनुहुन्छ होला, पुरी बनाउनुहुन्छ होला, केही चिज बनाउनुहुन्छ। केही गरी त्यस्तो पकाउन सकिँदैन भनेपछि सुक्खा प्रसाद मिश्री राख्न सकियो, काजु किसमिस बदाम केही चिज राखेर हजुरले नै भगवान्लाई चढाउन सक्नुहुन्छ। काजु किसमिस किन्ने पैसा छैन, कहाँ काजु किसमिसको पूजा गरिरहेछ भन्नुभयो भने घरमा चिनी होला, थोरै चिनी राख्न सक्नुहुन्छ, भेली होला भेली राख्न सक्नुहुन्छ, थोरै राखेर भगवान्लाई तुलसी राखेर त्यही भगवान्लाई चढाउन सकिन्छ। र त्यो प्रसाद चढाउनभन्दा अगाडि चाहिँ हामीले आरती गर्छौँ है। त्यो आरती गर्दाखेरि चाहिँ त्यो आरती गरिसकेपछि हात धोएर मात्रै हामीले प्रसाद चढाउनु पर्छ। र जति बेला हामीले अग्निको स्पर्श गरिन्छ त्यसपछि हात धोएर मात्रै अन्य कर्महरू कर्मकाण्डमा गरिन्छ है। र त्यसपछि चाहिँ सङ्कल्प गर्ने। अब सङ्कल्प चाहिँ हामीले दैनिक रूपमा गर्दाखेरि सङ्कल्प नगरे पनि हुन्छ अथवा गर्नु पर्दैन भन्ने पनि आचार्यहरूको मत छ। र दैनिक रूपमा चाहिँ आफूले सन्ध्यावन्दन गर्दाखेरि पनि यो सङ्कल्पको कुरा आउँछ र पूजा गर्दाखेरि पनि सङ्कल्पको कुरा आउँछ। यो हामीले छोटकरी रूपमा हरिओम तस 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 विष्णु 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 भनेर जुन हामीले सङ्कल्प गर्छौँ त्यो सङ्कल्पलाई छोटकरी रूपमा यो तिथि, यो नक्षत्र, यो चाहिँ यो करण, चन्द्रमा यो राशिमा, बृहस्पति यो राशिमा भनेर यो चिज पनि हामीले हजुरहरूले पञ्चाङ्गमा कसरी हेर्ने सबै चिज हजुरहरूलाई हामीले एकदमै प्रशस्त मात्रामा हजुरलाई आवश्यक पर्ने जति चिजहरू सिकाउँछौँ है। र त्यस्तै गरी त्यसपछि अर्घ निर्माण गर्ने। अब दैनिक पूजा गर्दाखेरि त्यो अर्घौतो राखेर केरा राखेर त्यहाँ अष्टार्घ बनाउन सक्दैनौँ भन्यो भने भगवान्लाई अर्घ भनेको चाहिँ हस्त यो अर्घ्यम समर्पयामी भनेर भनिन्छ। जस्तै पाँचवटा चिज हुन्छन्, पहिला सुरुमा पादयो पाद्यम समर्पयामी भनिन्छ। त्यो चिज हामीले यहाँ अहिले देखाइएको छैन, राखिएको छैन। हजुरले त्यो चिजको बारेमा पछि बुझ्नुहुन्छ र पढ्दै गइसकेपछि त्यो हस्तयो अर्घ्यम, त्यही गरी हजुरहरूले त्यो पाँचवटा चिज जस्तै पाँचवटा कचौरा लाइनले राखिन्छ। त्यो लाइनले के राखिन्छ, सबैभन्दा पहिला सुरुमा हस्तयो अर्घ्यम भनेर राखिन्छ। जस्तै मैले यहाँ एउटा हजुरहरूले कोरेर मात्रै देखाउँछु होइन।
कस्तो हुने भयो भन्दा पहिला सुरुमा अब यहाँ एउटा ल पाँचवटा भनौँ है त, एउटा, दुईवटा, तिनवटा, चारवटा र पाँचवटा। अब यो सबैभन्दा पहिला सुरुको चाहिँ के हो, हस्तयो के अरे पादयो पाद्यम समर्पयामि। यो जुन कचौरामा जल राखिएको हुन्छ, यो जललाई चाहिँ भगवानको खुट्टा धुनको लागि है। त्यस्तै गरी अनि हस्तयो अर्घ्यम, यो खुट्टा धुनको लागि भयो। अनि हात धुनको लागि चाहिँ के गर्ने, भगवान्लाई हातमा दिने, भगवान्लाई हातमा जस्तै मान्छे आएपछि खुट्टामा पानी हालिदिने, स्वागत गर्दाखेरि के पहिला सुरुमा हामीले अब यसको ध्यान गर्छौँ, भगवान्लाई बोलाउँछौँ, निमन्त्रणा गर्छौँ। भगवान् आइसकेपछि जब हाम्रो घरमा आउनुभयो, गेटमा आइसकेको मान्छेलाई हामीले स्वागत गर्न जाँदाखेरि के गर्छौँ, खुट्टा धोइदिन्छौँ, हात धोइदिन्छौँ, मुख धोइदिन्छौँ, मुख धुनु भनेर पानी दिन्छौँ। त्यसपछि आएर केही गरी अशुद्ध अवस्थामा छ भनेपछि आएर त्यो खल्ल त्यसले नुहाएपछि अनि बल्ल त्योसँग हामीले ढोकभेट गर्छौँ, अनि बल्ल त्यो मान्छेसँग नजिकमा जान्छौँ। अब त्यो चिज त हामीलाई कोरोनाले सिकाएको छ होइन, तर पूजाको क्रममा त यो सबै चिज छ है। पहिला सुरुमा भगवान्लाई पहिलो यो पाँचवटा कचौरा हुन्छन् अथवा पञ्चकटौरी भन्छ। हजुरहरूले मन्दिरमा जानुभयो भने चाहिँ मन्दिरमा पाँचवटा कटौरा यसरी गोलो बनाएर राखेको चाहिँ देखिन्छ, जसरी अघि हामीले पञ्चायतन देवताको देख्यौँ, त्यस्तै गरी थालीमा गोलो बनाएर पाँच चारवटा र बिचमा एउटा राखेर त्यहाँ चाहिँ एउटा आचमनी राखिएको हुन्छ। त्यो पनि एउटा यही पाद्य अर्घ्य आचमनीय हो। र घरमा हामीले पूजा गर्दाखेरि चाहिँ यो चिज राखिन्छ। मैले हजुरहरूलाई फोटोमा अहिले त्यो चिज हामीले कसरी राख्छौँ भनेर पनि हजुरहरूलाई देखाउँछु। र ओहो नवरात्रि नमस्कार गरेर बसौँ है त, टाढैदेखि स्क्रिनमा नचलाउँ है, फेरि मैले यहाँ कहाँ कोरिरहेको छु होइन, नमस्कार गरौँ, टाढैदेखि बसौँ नचोर है। यो चाहिँ के गरियो, पाद यो पाद्यम समर्पयामि। यो दोस्रो भयो हस्त यो अर्घ्यम समर्पयामि। एउटा चाहिँ अष्टार्घ हुन्छ। अष्टार्घ भनेको चाहिँ विस्तृत रूपमा आठवटै चिज अर्घमा पर्नुपर्ने चिजहरू सबै चिज राखिएको हुन्छ। र के गरी त्यो घरमा चाहिँ त्यो सम्भव नित्य हुँदैन भनेपछि त्यो बेलामा हामीले अर्घको एउटा मन्त्रहरूले त्यसलाई कुनै जललाई अथवा थोरै दही दुध छ भने राखेर अनि एउटा सानो सुपारी राखेर अथवा केही चिज काजु किसमिस केही छ जे छ केही फल एउटा फल राखेर अनि हामीले चन्दन अक्षता फुल दुबो घरमा पूजा गर्ने बेला सधैँ भइ नै हाल्छ, जौतिर भइ नै हाल्छ, कुश हुन्छ नै होइन। त्यो फलको ठाउँमा केरा राख्ने ठाउँमा हजुरहरूले थोरै फलफुल राखेर थोरै केही सानो फल राख्न सक्नुभयो। अहिलेको सिजन त के छ, अङ्गुर छ क्या, अङ्गुर पाइन्छ होइन, सानो घरमा अङ्गुर छ भने एउटा सानो अङ्गुर पनि राख्न सक्नुहुन्छ अथवा कुनै फल राखेर त्यो अर्घलाई हामीले बनाउँछौँ। र त्यो पूजा गर्ने बेला जस्तो अरू बेला पूजा गर्ने जस्तो अर्घौतोमा अर्घमा र त्यो अर्घौतोमा राखेर नगरेर पाँचवटा साना साना पित्तलका कचौराहरू काँसका कचौराहरू राखेर पनि हामीले यो गर्न सक्छौँ। त्यसपछि यो अर्घ्य भयो। अनि हस्त यो अर्घ्यम पाद यो पाद्यम मुखे आचमनीयम जलम समर्पयामि अनि सर्वाङ्गे स्नानीयम जलम समर्पयामि अनि स्नानान्ते शुद्धोदक स्नानम शुद्ध जलम समर्पयामि भनेर हामीले यसरी चाहिँ पाँचवटा चिजलाई यसरी गर्छौँ। र पहिलोले खुट्टा धुन्छौँ, दोस्रोले हात धोइदिन्छौँ, तेस्रोले चाहिँ स्नान गराउँछौँ होइन, के अरे त्यो हातमा लागि हातमा गरिसकेको अनि त्यसपछि हातमा त्यो अर्घ भनेको चाहिँ के भयो, दही दुध, त्यहाँ दही राखिएको छ, अरू चिज धेरै चिज राखिएको छ, त्यसले चाहिँ त्यो हाम्रो हातमा साबुन लगाए जस्तो हो क्या। पाद्य भनेको चाहिँ खुट्टा धुने जल भयो, अनि हात धुने जल भनेको अर्घ्य भयो। अर्घ्य हातमा के गर्नुभयो हजुरले, साबुन लगाउनु भयो। साबुन लगाइसकेपछि यो तेस्रो नम्बरको जलले चाहिँ के गर्ने, यो चाहिँ शुद्ध जल हो होइन, यसले चाहिँ पखाल्ने। त्यसपछि यो चाहिँ स्नान गर्ने जल हो, स्नानीयम जलम समर्पयामि भनेर भनिन्छ। यो पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयम, यो मुख धोइयो। त्यसपछि सर्वाङ्गे स्नानीयम जलम अथवा सर्वाङ्गे पञ्चामृत स्नानम समर्पयामि भनेर भन्यो है। पञ्चामृत सम्भव हुन्छ भने नित्य रूपमा पनि पञ्चामृत बनाउने अथवा अरू केही गरी ग्रह शान्ति रुद्री चण्डी गर्नु पर्यो, केही देवीको पूजा गर्नु पर्यो, सत्यनारायण पूजा गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ यहाँ पञ्चामृत राखिन्छ। हजुरहरूसँग सम्भव भए जति चिज राखेर अथवा छैन केही पनि छैन भने ल्वाङ सुकमेल मात्रै भए पनि राखेर हजुरहरूले चाहिँ पूजा गर्न सक्नुहुन्छ। यो चाहिँ सर्वाङ्गे स्नानीयम जलम भनेको सबै के भयो, भगवान्लाई पहिला सुरुमा हजुरले ध्यान गर्नुहुन्छ, बोलाउनुहुन्छ, आह्वान गर्नुहुन्छ, त्यसपछि आइसकेपछि खुट्टा धोइदिनु भयो, हात धोइदिनु भयो, मुख धोइदिनु भयो। त्यसपछि हजुरले के गर्नु पर्यो, ल भगवान् नुहाएर आउनु भनेर गम्छा टावेल दिएर चाहिँ बाथरुममा पठाउनु पर्यो। अनि सबै अङ्ग प्रत्यङ्ग नुहाएर शुद्ध जलले खल्ल पखालेर भगवान् आएपछि अनि हजुरले चाहिँ के गर्नु पर्यो, त्यसपछि पूजा गर्नु पर्यो है त। यो चाहिँ अन्तिमको शुद्ध जल। यसरी हामीले पाँचवटा चिज बनाइन्छ। त्यो मध्ये चाहिँ एउटा के हो, दोस्रो नम्बरको हुन्छ अर्घ्य। र यसरी हामीले बनाएपछि अब यो हजुरहरूले नित्य कर्म गर्नको लागि मैले भने जस्तै गरी र पूजा गर्दाखेरि पनि मैले यहाँ अहिले भने जस्तै गरी आवश्यकता अनुसार यसलाई थोरै धेरै गर्न सक्नुहुन्छ है। र त्यस्तै गरी शङ्ख घण्टाको पूजा गर्ने, शङ्ख घण्टाको हामीले दैनिक रूपमा पूजा गर्दाखेरि शङ्खलाई एउटा फुल यसो चन्दनमा चोपेर अथवा चन्दन अक्षता फुल, चन्दन रातो पहेँलो चन्दन र फुल चाहिँ शङ्खलाई चलाउन सक्छौँ, घन्टीलाई पूजा गर्न सक्छौँ होइन। शङ्खस्थ देवेभ्यो नमः भनेर भन्न सक्छौँ होइन। घन्टीमा चाहिँ गरुडको पूजा हुन्छ, है, गरुडको पूजा हुन्छ। घन्टीमा देख्नुहुन्छ हजुरले समाउने ठाउँमा ट्याङ टिङ टिङ पार्लाभन्दा पहिला त्यहाँ माथि हातको माथि त्यहाँ एउटा यस्तो परेको नाग जस्तो भएको अथवा केही चिज हुन्छ, त्यहाँ चाहिँ गरुडजी हुनुहुन्छ है। घण्टस्थ गरुडेभ्यो नमः भनेर हामीले पूजा गर्छौँ। अनि त्यसपछि दीप पूजा गर्छौँ, दीप प्रज्वलन गर्छौँ, दीप पूजा गर्छौँ होइन। तर सुतेर पढ्यौँ भने चाहिँ आउँदैन कि हो, सुतेर पढ्यौँ भने चाहिँ हामीलाई दिमागमा आउँदैन, त्यही भएर उठ्ने, खडा भएर बसेर पढ्ने है त। अनि त्यस्तै गरी दीप पूजा गऱ्यौँ, अनि कलशको पूजा गऱ्यौँ, त्यस्तै गरी गणेशको पूजा गऱ्यौँ। अब राख्दाखेरि कसरी राख्ने भन्दा मैले हिजोदेखि हजुरहरूलाई देखाइरहेको छु होइन, कहाँनिर कसरी राख्ने भन्ने कुरा। त्यसै गरी राखेर हजुरले दीप कलश गणेश पूजा गर्ने, अनि त्यसपछि देवीको पूजा गर्ने अथवा प्रधान देवताको पूजा गर्ने। प्रधान हजुरले विष्णुको पूजा गर्नुभयो भने विष्णुको गर्ने, देवीको गर्नुभयो देवीको गर्ने, शिवको गर्नुभयो शिवको गर्ने। त्यसपछि यति गरेर पहिला आचमन, शिखाबन्धन, प्राणायाम, दीप प्रज्वलन, सङ्कल्प, अर्घ निर्माण, शङ्ख घण्टा पूजा, दीप पूजा, कलश पूजा, गणेश पूजा, त्यसपछि प्रधान देवताको पूजा। प्रधान देवताको पूजा चाहिँ अन्तिममा हुन्छ अरे क्या। प्रमुख अतिथिले कहिले भाषण गर्छ? अन्तिममा होइन। त्यो भएर के हुन्छ, प्रधान देवताको पूजा अन्तिममा हुन्छ। त्यही भएर मन्दिरमा जाने बित्तिकै सिधै गएर पशुपतिनाथमा दर्शन गर्ने होइन, के गर्ने, पहिला सुरुमा वरिपरि सबै देवी देवताको दर्शन गर्ने, अन्तिममा आएर लाइन लगाएर बल्ल शिवजीको मन्दिरमा पस्न पाइन्छ होइन, सिँढीमा लाइन लाग्न पाइन्छ, अनि दर्शन गर्न पाइन्छ कि नत्र अनि छिर्दा छिर्दैको मान्छेलाई सिँढीमा चढाइहाल्छ होइन। त्यो किन होला घुमाएको भन्नु त एकचोटि। अब त्यो पहिला सुरुमा सबै त्यहाँ भएका वरिपरिका देवी देवतालाई दर्शन गर्ने, गङ्गाजीको दर्शन गरेर आउने बागमतीको, त्यसपछि गङ्गाको दर्शन गरेर आएपछि अनि मात्रै शिवजीको त्यहाँ लाइन लाग्ने, अनि त्यसपछि बल्ल घुमेर आएपछि उतातिरबाट अनि माथि सिँढी चढ्न पाइन्छ, अनि बल्ल पशुपतिमा भगवान् भोलेनाथको दर्शन गर्न पाइन्छ होइन। अब त्यो भएको हुनाले प्रधान देवताको पूजा चाहिँ हामीले अन्तिममा गर्ने। अब प्रधान देवताको पूजा गर्दाखेरि हामीले अब कसरी गर्ने, चन्दन अक्षता धुप बत्ती, चन्दन अक्षता चढाउन सक्यो चन्दन चढाउने, अक्षता चढाउने, अनि फुल चढाउने, जौतेल चढाउने, अनि त्यसपछि धुप बत्ती गर्ने। धुप बत्ती गरेर हजुरहरूले धुप बत्ती गरिसकेपछि हात धुने, हात धोएर अनि नैवेद्य चढाउने, नैवेद्य चढाएर त्यसपछि पुष्पाञ्जली प्रार्थना गर्ने, हे भगवान् मैले जानी नजानी पूजा गरेँ, अथवा संस्कृतमा श्लोकहरू भन्न आउँछ भनेपछि संस्कृतमा श्लोकहरू भन्ने। अन्तिममा कायेन वाचा मैले गरेको तन मन वचनले शरीरले हातले खुट्टाले धन तन मन धन सबैले गरेका कर्महरू हजुरलाई अर्पण छन्, मैले हजुरले दिएको चिज हजुरलाई नै मैले अर्पण गरेको छु। सारा संसार जगत एउटा ब्रह्ममय छ, एउटा भगवानको एउटा संसार हो, भगवान्ले रचना गरेको संसार, र भगवान्ले रचना गरेकै संसारबाट चाहिँ हामीले के गर्छौँ, त्यही चिज टिप्छौँ र त्यही चिज हजुरलाई दिन्छौँ। हजुरकै चिज हजुरलाई नै दर्शन दिँदैछौँ। त्वदीयं वस्तु गोविन्द तुभ्यम एव समर्पयेत भन्छौँ अन्तिममा गएर, अथवा भगवान्लाई खुवाउँदाखेरि पनि त्यही चिज भन्छौँ। र हजुरहरूले चाहिँ यसरी यो पूजालाई ध्यान दिइसकेपछि अन्तिममा हामीले त्यसरी भगवान्लाई पूजा गर्ने, त्यसपछि अन्तिममा के गर्ने, घपलक्क परेर शिर निहुराएर भगवान्को ढोक गर्ने। ढोक गरिसकेपछि अनि हामीले त्यो पूजा चाहिँ सकियो। अब के गरे, हजुरले बाहिर पूजा गराउन जानु पर्यो भनेपछि चाहिँ यो चिजलाई ध्यान दिने है। घरमा पूजा गर्नु छ भने मैले भनेको जति चिज गर्ने, अथवा घरमा पनि कुनै चाहिँ विशेष तरिकाले पूजा गर्नु, जस्तै के गर्नु मन लाग्यो विशेष तरिकाले पूजा गर्न मन लाग्यो, अथवा एकादशी छ भगवान् विष्णुको पूजा गर्नुहुन्छ, शिवरात्रि आउँछ शिवजीको पूजा गर्नुहुन्छ, नवदुर्गा आउँछ देवीको पूजा गर्नुहुन्छ। अब त्यति बेलामा चाहिँ यो ध्यान दिने, के गर्ने, पहिला सुरुमा भगवान्को ध्यान गर्ने, हे भगवान् मैले हजुरलाई चाहिँ यस्ता यस्ता प्रकारका यस्ता यस्ता गुणले युक्त भएका यसरी पृथ्वीमा चाहिँ एउटा भएका सबैको रक्षा गर्नेवाली देवी अथवा रक्षा गर्नेवाला देवता हजुरलाई मैले ध्यान गर्दछु भनेर भन्ने। र ध्यान गएर चाहिँ के गरियो, ध्यान भनेको चाहिँ भगवान्को अगाडि गइयो, अथवा मानव एकछिनको लागि हजुरको अगाडि कोही आयो हजुरलाई निमन्त्रणा दिँदैछ भने सबभन्दा पहिला सुरुमा के गर्छ, ल हजुर यस्तो यस्तो छ, हजुर यस्तो मान्छे हाम्रो नजिकको मान्छे, हजुर त छुट्नै भएन, हजुर आउनु पऱ्यो भन्छ। अनि त्यसपछि बल्ल के गर्छ, आह्वान गर्छ क्या, हजुरलाई बोलाउँछ। पहिला सुरुमा हजुरको एकैछिन विशेषता गुणगान गाउँछ, गुणगान गाइसकेपछि ल हजुर जस्तो मान्छे त छुट्टै हुन्न है, बाबुलाई आशीर्वाद दिन आउनै पऱ्यो, यो व्रतबन्धमा हजुर सहभागी हुनै पऱ्यो भन्यो। अनि त्यसपछि गुणगान गाइसकेपछि अनि बल्ल आह्वान गर्यो। भगवान्लाई ध्यान भनेको हामीले के गर्छौँ, भगवान् यस्ता भगवान् उस्ता भगवान् होइन, यत्रो भुँडी भएका, यत्रो सुँड भएका, यति चिज खाने अथवा यस्तो गुणले युक्त भएका भगवान् हजुरलाई हामीले के गर्छौँ, हजुरको ध्यान गऱ्यौँ भन्ने पहिला सुरुमा गएर ध्यान गर्ने, नमस्कार गर्ने होइन। भगवान्लाई के गर्यौँ, हामीले जसरी व्यक्तिलाई नमस्कार गर्छौँ, नमस्कार हजुर के छ खबर, आनन्द हुनुहुन्छ भनेर भन्छौँ। त्यसपछि उसको गुणगान गाएर ल यस्तो यस्तो घरमा चाहिँ काम थियो, अब हजुर जस्तो मान्छे नआएर हुँदै भएन भनेर भन्यौँ, आह्वान गऱ्यौँ। त्यसपछि हामीले आह्वान गरिसकेपछि आउनुभयो, उहाँ आएर बस्नको लागि हामीले आसन तयार बनाएर राखेका छौँ। के छ, अब हामीले यति मान्छेलाई निमन्त्रणा गरेका छौँ भनेपछि त्यो अनुसारले कुर्सी पनि अर्डर छ होइन, पार्टी ब्यालेन्स छ भने पार्टी ब्यालेन्समा होला।
घरमा छ भने मान्छे 500 जना बोलाउनु भएको छ भने कमसेकम हजुरले त्यो कति मान्छे आउँछन् सम्भाव्यता अनुसार हजुरले कुर्सी पनि राख्नु भएको छ, उहाँहरूको लागि त्यही कुर्सी एकदमै रेडी छ। अनि भगवान्लाई चाहिँ हामीले के गर्छौँ, आसन दिन्छौँ। भगवान्लाई आसन दिँदाखेरि चाहिँ कुशको आसन दिन्छौँ अथवा फुलको कुशको आसन दिन्छौँ। भगवान्लाई कुनै पनि भगवान्लाई देवी देवतालाई जस्तै शालिग्रामलाई, शङ्खलाई, घन्टीलाई भुइँमा राख्दैनौँ है। के गर्दैनौँ, भुइँमा राख्दैनौँ। र भुइँमा नराख्ने भएको हुनाले है अब यसरी भुइँमा चाहिँ किन राख्ने होइन भन्दाखेरि ब्राह्मणस्य गुदा शङ्खम शालग्रामं च पुस्तकम एते धरा नसैयेता स्त्रीणाम तु कुचमण्डलम भनेर एउटा नीति वचनमा आउँछ है। के के चिज पृथ्वीले सहन गर्न सक्दैनन् भन्दाखेरि ब्राह्मणस्य गुदा भनेको ब्राह्मणको चाहिँ गुदा भनेको बाहुन चाहिँ मान्छे खाली बस्नु हुँदैन अरे के, भुइँमा फ्यात्त बस्नु हुँदैन। के गर्नु पर्यो, आसन राखेर बस्नु पर्यो है। भुइँमा त्यत्तिकै फ्यात्त बस्नु भएन, आसन राखेर बस्नु पर्यो। त्यस्तै गरी ब्राह्मणस्य गुदा अनि शङ्खम, शङ्खलाई खाली भुइँमा राख्नु भएन। अनि त्यस्तै गरी शालग्रामम, शालिग्रामलाई राख्नु भएन भनेको शङ्खलाई घन्टालाई राख्नु भएन। शालग्राम भनेको चाहिँ सबै देवी देवतालाई, कुनै पनि देवी देवताको मूर्तिलाई सिधै भुइँमा राख्नु हुँदैन। कुनै थालीमा राख्नु छ भने पनि त्योभन्दा तल फुल जस्तै शिवजीलाई राख्नु पऱ्यो भने बेलपत्र फुल, गणेशजीलाई राख्नु पऱ्यो भने दुबो, यस्तै गरी केही चिज राखेर हामीले तल फुल दुबो अथवा तिल राखेर अनि भगवान्लाई चाहिँ हामीले रेखिहाल्ने भनेको पनि सिधै भुइँमा नराख्ने भनेर चाहिँ रेखिहाले हो क्या। नत्र भने त ल बस भनेर भयो, त्यो टपरी नै भुइँमा राखिदिए भइहाल्छ नि, हुन्छ हुन्थ्यो होइन। अब फेरि श्राद्धमा किन गरिँदैन भन्नु होला, श्राद्धमा किन गरिँदैन त्यसको बारेमा हामी पछि सिक्छौँ है त। र यसरी चाहिँ भगवान्लाई आसन भनेको चाहिँ कुशको स्वरूप, कुश दुईवटा तिनवटा कुशहरू लिएर हामीले भगवान्लाई आसन दिन्छौँ। त्यसपछि ल भगवान् हजुर आएर बस्नुको लागि ठाउँ रेडी छ भनेर भन्छौँ। अनि भगवान् आउनुभयो, कहाँ आउनुभयो? अब गेटमा आउनुभयो क्या। कहाँ आउनुभयो? हजुरले निमन्त्रणा गरेको मान्छे आयो गेटमा। त्यसलाई हामीले पाद्य भनेको चाहिँ खुट्टा धुने जल दियौँ अथवा खुट्टामा लगाएर जल राखिदियौँ, जल दियौँ, खुट्टा धोइदियौँ होइन। अर्घ्य भनेको हात धोयौँ, त्यो हात धुनलाई दियौँ। त्यस्तै गरी आचमन भनेको चाहिँ मुख धुनलाई दियौँ। त्यस्तै गरी स्नान गर्नको लागि चाहिँ हामीले त्यहाँ साबुन, स्याम्पू होइन, फेसवास लगाउँछौँ, विभिन्न प्रकारका चिजहरू लगाउँछौँ। त्यो चिज भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ यो हो जुन यहाँ स्नानको पछाडि त्यसको विकल्पको रूपमा दिएको छ। पहिला सुरुमा हामीले के गर्छौँ, दुधले स्नान गराउँछौँ, अनि दहीले स्नान गराउँछौँ, घिउले स्नान गराउँछौँ, त्यसपछि महले गराउँछौँ, चिनीले गराउँछौँ, पञ्चामृतले, त्यस्तै गरी चन्दनले, अनि शुद्ध जलले भनेको शुद्ध जल भनेको गङ्गाजल अथवा शुद्ध जल हजुरको घरको धाराबाट पेलेर ल्याएको अथवा सरकारी धाराबाट आएको शुद्ध जल है। त्यसमा चाहिँ कपुर मिसाउँछौँ, ल्वाङ सुकुमार मिसाउँछौँ, त्यसरी मिलाएर शुद्ध जल बनाएर त्यो शुद्ध जलले चाहिँ भगवान्ले स्नान गराउँछौँ। अनि त्यसपछि यो मध्ये चाहिँ यो स्नान गराउँदाखेरि दुधले स्नान गराइसकेपछि फेरि शुद्ध जलले स्नान गराउँछौँ, दहीले स्नान गराइसकेपछि शुद्ध जलले स्नान गराउँछौँ। जस्तै हामीले के गरौँ, पहिला सुरुमा फेसवास लगायौँ होइन, फेसवास लगाएपछि त्यो फेसवास पनि मुख धोयौँ, त्यसपछि फेरि साबुन लगायौँ, साबुन लगाएपछि फेरि धोयौँ गरे जस्तै यहाँ चाहिँ प्रत्येक चिज लगाइसकेपछि जस्तै दुधले अहिलेका केटीहरूले राम्रो बन्नलाई, छाला एकदमै राम्रो बनाउनलाई केटाहरूले केटीहरूले के गर्छन्, दहीमा बेसार घोलेर नुहाउँछन् होइन। अनि यस्तै गरी चाहिँ विभिन्न प्रकारका यहाँ भएका चिजहरू धेरै चिजले प्रयोग गर्छन्। र यो चाहिँ यहाँ भएका यी सबै चिजले नुहाउँदाखेरि अब यी सबैले सकिन्न भने पञ्चामृतले मात्रै भगवान्लाई नुहाइदिएर शुद्ध जलले स्नान गराउन पनि सकिन्छ दैनिक पूजा गर्दाखेरि है। नत्र भने हामीले पूजामा केही गरी अरूको ग्रह शान्ति, रुद्री चण्डी, केही सत्यनारायण पूजा गराउन जानु छ भने यो पुरा प्रक्रिया, यति पुरा प्रक्रिया हजुरले बुझ्नुभयो भने पूजाको प्रक्रिया चाहिँ यही नै हो। र त्यसरी यसरी स्नान गराइसकेपछि भगवान् नुहाएर टक्क बाथरुमबाट निस्किनु भयो, ल भगवान् यो कपडा लगाउनु भनेर हामीले वस्त्र दिन्छौँ, भगवान्लाई वस्त्र लगाइदिन्छौँ। अनि त्यस्तै गरी उपवस्त्र भनेको चाहिँ माथि राख्ने कपडा क्या, उपवस्त्र पनि दिन्छौँ। ल तल लगाउनु भयो, अब माथि यो ओढ्नुहोस् भनेर ओढ्ने कुरा दिन्छौँ। अनि आभूषण भनेको त्यसपछि चाहिँ अब क्रिम पाउडर चाहियो होइन, क्रिम पाउडर आभूषणका कुराहरू, श्रृङ्गार सामग्रीहरू भगवान्लाई चढाउँछौँ। त्यसपछि चन्दन लगाइदिन्छौँ। श्रृङ्गार सामग्री पहिला सुरुमा क्रिम पाउडर सबै लगाइसकेपछि अनि चन्दन लगाउनु पर्यो नि त, पहिल्यै टिका लगायो अनि क्रिम लगाउनु थालेपछि के हुन्छ, त्यो टिका मेटिन्छ। त्यही भएर के गर्ने, पहिला सुरुमा भगवान्लाई आभूषण दिने, पहिला वस्त्र दिने, वस्त्र दिएर उपवस्त्र दिने, उपवस्त्र दिएर आभूषण श्रृङ्गार सामग्रीहरू दिने, त्यसपछि चन्दन दिने, त्यसै गरी रक्त चन्दन दिने। अब के गरी सिन्दुर लगाउने हुनुहुन्छ भने सिन्दुर दिने, नत्र भनेपछि यो सिन्दुर दिनु परेन है नलगाउनेलाई। अनि कुमकुम चढाउने, इत्तर भनेको चाहिँ त्यसपछि अनि सेन्ट हान्ने रे क्या, के गर्ने, सेन्ट हान्ने। भगवान्लाई पूजा गर्दाखेरि सेन्ट चढाउनुहुन्छ, चढाउनु पर्छ है, विधिले चाहिँ भन्छ है। सुगन्ध तैल, सुगन्धित तैल चाहिँ एउटा सुगन्धित द्रव्य भन्छ। अनि इत्तर भनेको चाहिँ अत्तर भन्छौँ हामीले, लेख्दाखेरि इत्तर लेख्छौँ होइन, इत्तर अथवा सेन्ट छ भने राम्रो खालको सेन्ट लगाउन सक्छौँ।
अनि त्यसमा सुगन्धित केही चिज भगवान्लाई चढाउन सक्छौँ। जब भगवान् मन बास्ना आउने हुनुभयो कि अब हजुरले यो सबै चिज गरेपछि हजुर कस्तो हुनुहुन्छ होला कल्पना गर्नु, एकदम ह्यान्डसम भइयो क्या। अब पार्टीमा गयो भने मान्छे चाहिँ हजुरलाई देखेर लट्ठै हुने भयो। त्यसपछि त्यसमा सँगसँगै अनि त्यो अनुसारले हजुरको श्रृङ्गार अनुसारले अक्षता लगाउने, अनि फुलमाला लगाउने, अनि धुपो चढाउने भगवान्लाई, अनि धुप बालेर भगवान्लाई देखाउने, भगवान्लाई धूपम आग्रापयामी भन्छ। धूप चाहिँ के हो? भगवान्लाई सुँघ्नको लागि के बास्ना आओस्, राम्रो बास्ना आओस्, त्यो बास्नाको लागि। अनि दीप जलाएर हामीले आरती गर्न सक्यौँ। त्यस्तै गरी नैवेद्य चढाउने, त्यसपछि हात धुने, अनि त्यसपछि नैवेद्य चढाउने। नैवेद्य चढाइसकेपछि ऋतुफल भनेको त्यो समय अनुसारको फल, ऋतु अनुसारको फल। अनि त्यस्तै गरी पान चढाउने, अनि भोजनान्ते ताम्बुलम भन्छ है। भोजनान्ते ताम्बुलम भनेको चाहिँ खाना खाइसकेपछि त्यो खाना खाएको खानालाई चाहिँ टन्न अपच हुने गरी खाएको छ भने पनि त्यो पान खाएपछि चाहिँ त्यो पच्छ अरे क्या। हो, ट्राई गर्नुभएको छ, एकचोटि ट्राई गर्नु है त। अनि त्यसपछि थाहा हुन्छ हजुरलाई कस्तो हुँदो रहेछ भनेको है त। फेरि पान भनेर गुट्का चढाउने होइन भगवान् है त, पानै चढाउने। सादा पान छ भने सादा पान, बनेको पान छ, मिठा पान छ अथवा सादा पान छ, ल्वाङ सुकमेल नरिवलहरू हालेर बनाएको पान छ, चुना नलगाएको भने भगवान्लाई त्यस्तो पान चढाउने। त्यस्तै गरी सादा पानको पात मात्रै छ भने पानको पात मात्रै पनि चढाउने चाहिँ विधि विधान छ। र अब त्यसलाई बनाएरै चढाउनु पर्छ, त्यसमा ल्वाङ सुकमेल हालेर ट्याक्क पान, सानो पान बनाइन्छ। त्यसो भए हजुरहरूलाई कसरी हामीले पान बनाउने भनेर पनि हामीले पान बनाउन पनि सिकाउँछौँ है। र अनि दक्षिणा चढाउने, दक्षिणा चढाएर विशेष प्रकारको अन्तिमको आरती गर्ने, अनि भगवान्लाई ऐना देखाउने, ल भगवान् हेर्नु त हजुर यस्तो देखिनु भएको छ, हिरो हुनुभएको छ भन्ने भगवान्लाई चाहिँ ऐना देखाउने। अनि चमर भनेको चाहिँ के गर्ने, यसो हम्किदिने क्या, हावा हम्किदिने, गर्मी भएको छ कि भन्ने हावा हम्किदिने होइन। त्यसपछि भगवान्को जुन देवी देवताको पूजा गरिँदैछ तिनै देवी देवताको, जस्तै देवीको गर्नु पऱ्यो भने देवीको मन्त्र, शिवको गर्नु पऱ्यो भने शिवको मन्त्र, विष्णुको गर्नु पऱ्यो भने विष्णुको, गणेशको गर्नु पऱ्यो भने गणेशको, अथवा हजुरले कुन देवी देवताको पूजा गर्दै हुनुहुन्छ, यो विधिले गराउँदै हुनुहुन्छ, त्यही मन्त्र कम्तीमा 11 चोटि, सम्भव भए 108 चोटि चाहिँ भगवान्लाई त्यो भगवान्को मन्त्रहरू मान्छेलाई जप्न लगाउने। यसरी मजाले आनन्दले ब्रह्म मुद्रामा यसरी पलेटी कसेर बस्ने, दुईवटा घुँडामाथि हात यसरी राख्ने, राखेर चाहिँ मजाले ओम नमः शिवाय, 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 ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर यसरी चाहिँ के गर्ने, त्यो मन्त्र केही समय जप्ने। अब त्यो निश्चित सङ्ख्या गन्नै पर्छ भन्ने छैन, गन्न सकिन्छ भने राम्रो 108 चोटि जप गर्ने, सकिँदैन भनेपछि 2 मिनट 4 मिनटसम्म एकछिन आनन्दले ध्यान दिएर भगवान्को नामले जप गर्ने। अनि यति गरेपछि मन्त्र जप भयो। अनि प्रदक्षिणा भनेको सकिन्छ भनेपछि घुम्ने, नत्र भनेपछि पानी लिएर यसो घुमाउने चलन छ नि होइन, अब पानी लिएर हातमा पानी लिएर यसो घुमाउने, अनि घुमाएर भगवान्को प्रदक्षिणा गरेको परिकल्पना गर्ने। र त्यसपछि चाहिँ पुष्पाञ्जली भनेको अन्तिमको विसर्जन, ल भगवान् मैले हजुरको पूजा गरेँ भनेर भन्ने। र त्यो पूजामा चाहिँ भगवान् हजुर चाहिँ आफ्नो ठाउँमा जानुहोस् भनेर हामीले जसरी त्यो रुद्री चण्डी पूजा सत्यनारायण गर्दाखेरि गरे जसरी भगवान्को विसर्जन चाहिँ गर्दैनौँ नित्य नैमित्तिक कर्ममा, त्यही भएर यहाँ पुष्पाञ्जली मात्रै गरेर छाड्छौँ। र पुष्पाञ्जली गर्ने, भगवान्सँग प्रार्थना गर्ने, हे भगवान् मैले आफ्नो शरीरले, तनले, मनले, धनले सबै चिज यथेष्ट आफूले भए जति यथा योग्य वस्तुबाट हजुरहरूलाई पूजा गरेँ र हजुरको पूजा मैले गरेको पूजाबाट चाहिँ हजुर प्रसन्न हुनु, खुसी हुनु भनेर भगवान्सँग त्यस्तो कल्पना गरेर त्यसपछि भगवान्लाई चाहिँ के गर्ने, ल भगवान् आजको लागि मैले विश्राम मागेँ, भोलि फेरि मैले बिहान त्यस्तै गरी पूजा गर्नेछु भनेर भन्ने र भगवान्लाई मजाले निहुरेर अगाडि गएर ढोक गर्ने, सकिन्छ भने लम्पसार परेर ढोक गर्ने, साष्टाङ्ग भनेर भन्छ नि, स अष्ट अङ्ग साष्टाङ्ग है, के अरे 8वटा अङ्गलाई चाहिँ तनक्क तन्काएर अथवा 8वटा अङ्गले चाहिँ हजुरले त्यति बेला गरेको प्रणामको लागि चाहिँ अथवा त्यो एउटा भगवान्लाई गरेको एउटा भनौँ न नमनको लागि 8वटा अङ्गहरू चाहिँ एक्टिभ हुन्। त्यसरी चाहिँ भगवान्लाई अष्टाङ्ग एउटा भनौँ न साष्टाङ्ग गरिन्छ। र केही गरी त्यस्तो सम्भव छैन भने जसरी सम्भव छ त्यसै गरी भगवान्लाई ढोग्ने, निहुरेर त्यसपछि हजुरले त्यो नित्य हजुरको पूजा सकियो। र यही पूजा केही गरी ठुलो रूपमा गर्नु पर्यो भने, गराउनु पर्यो भने त्यसलाई चाहिँ हजुरहरूले एकदमै विस्तृत रूपमा पछि पनि यसको बारेमा सिक्नुहुन्छ। नित्य नैमित्तिक पूजा गर्नुपर्ने छ भने हजुरले यहाँ भनेका विधि अनुसार गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ एउटा पञ्चामृत भनेर यहाँ छेउमा छ। पञ्चामृत भनेको दुध, दही, घिउ, मह, चिनी। यसमा चाहिँ दुध र दही, गाईको दुध दही घिउ हुन्छ, अनि मह हुन्छ, अनि चिनी है, तिनवटा चिज गाईको, अरू चिज चाहिँ मह र चिनी। त्यो गाईको हो कि के को हो होइन, मह भनेपछि मौरीको हुन्छ, चिनी भनेपछि उखुको हुन्छ, त्यो चिज हामीलाई थाहा छँदैछ है त। यो चिनीको ठाउँमा चाहिँ भेली राख्ने, गुँड राख्ने पनि, सक्खर राख्ने पनि चलन प्रचलन हुन्छ होइन। चिनी मात्रै नभएर यसमा गुँड सक्खर भेली, हजुर जे जुन नामले त्यसलाई जान्नुहुन्छ त्यो चिज राख्दा पनि हुन्छ। र त्यस्तै गरी पञ्चपल्लव भनेको चाहिँ जुन हामीले दीप कलश गणेश राखेका हुन्छौँ त्यो कलशमा चाहिँ के गर्छौँ, आँप, बर, पिपल, डुम्री, पाखरी भन्ने पाँचवटा यी पातहरू राख्न सक्छौँ। यो मध्ये जुन चिज सम्भव छ, जस्तै आँपको होला, बरको होला, पिपलको होला, डुम्रीको होला, पाखरीको होला, हजुरको घरमा नजिकमा जे छ होइन, केही छैन भने के गर्ने, त्यो कलशमा धुपीको पात राख्ने अथवा अरू कुनै फुलको पात राख्ने, त्यति मात्रै भयो भने राख्ने। सम्भव भएसम्म यो यी मध्ये कुनै न कुनै चिज, जस्तै आँपको रूप चाहिँ एउटा अनिवार्य रूपमा घरमा हजुरले लगाउनु, त्यसलाई सानो एउटा कलमी आँपको लगाएर सानो सानो पात मात्रै टिप्नको लागि मात्रै भए पनि राख्दा हुन्छ। तर हजुरले यति चिज चाहिँ सकेसम्म यो पाँचवटा चिजमध्ये एउटा चिज चाहिँ राख्ने र नित्य नैमित्तिक त्यो कलशमा राखेर पूजा गरेर हजुरहरूले यसरी यो नित्य पूजाहरू गर्न सक्नुहुन्छ। यति गरेपछि आजको यो प्रशिक्षणबाट, आजको यो हाम्रो कक्षाबाट, आजको बसाइबाट हजुरहरूले पक्कै पनि आफ्नो नित्य नैमित्तिक आफ्नो देवी देवताको पूजा गर्नको लागि सिक्नुभयो होला भन्ने आशावादी छु। पक्कै पनि हजुरहरूले सिक्नुभयो होला। र केही गरी हजुरहरूलाई अझै केही शङ्का छ भनेपछि हजुरहरूले हामीलाई यहीँ कक्षाकै समयमा राख्न सक्नुहुन्छ। केही गरी यो भिडियो युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट अथवा अन्य कुनै माध्यमबाट हजुर हेर्दै हुनुहुन्छ भने जहाँ हेर्दै हुनुहुन्छ त्यहीँ कमेन्ट गर्नुहोस् र कमेन्ट हजुरको सर्वजन हिताय सर्वलोक हिताय होस्, है सबैजनको लागि चाहिँ आवश्यक अथवा हित हुने खालको प्रश्न राख्नुभयो भने हामीले हजुरलाई के गर्छौँ, यो चिज जस्ताको तस्तै हजुरलाई कमेन्टमा हामीले रिप्लाई दिन्छौँ र त्यसको लागि एउटा भिडियो बनाएर फेरि हामीले हजुरलाई युट्युबको माध्यमबाट यो जुन माध्यममा हजुरले चाहिँ प्रश्न सोध्नु भएको छ त्यही माध्यममा हजुरलाई हामीले त्यसको लिङ्कहरू प्रेषित गर्छौँ। र यसरी चाहिँ हजुरहरूलाई केही शङ्का भयो भने हजुरहरूले यसरी ध्यान दिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ यो पूजाबाट पक्कै पनि हजुरले आफ्नो इष्टदेव, कुलदेव अथवा आफ्ना नित्य नैमित्तिक पूजा गर्ने देवी देवताको चाहिँ हजुरले ध्यान गर्न सक्नुहुन्छ भन्ने कुरालाई हामी चाहिँ ढुक्क छौँ। यसरी हामीले नित्य नैमित्तिक घरमा देवी देवताको पूजा गर्नलाई हजुरहरूले जहाँसम्म लाग्छ हजुरहरूले पक्कै पनि यो पुरा विधि सम्झिनु भयो र यो विधिबाट चाहिँ हजुरहरूले नित्य निरन्तर पूजा गर्नुहोला। र यो विधिले पूजा गर्नुभयो भने हजुरका घरका देवी देवता पनि प्रसन्न हुनुहुन्छ है, त्यसपछि चाहिँ हुन्छ। र त्यसरी अब हामीले यसरी चाहिँ के गर्छौँ र यो प्रशिक्षण दिनको लागि अझै पनि शङ्का लागिरहेको छ, यसले कसरी पढाउँछ जस्तो लागिरहेको छ होला होइन, त्यस्तो लागिरहेको छ भने चाहिँ के गर्ने, यो भिडियोलाई पुरा दोहोऱ्याउने, हेर्ने एकचोटि फेरि, अनि त्यसपछि दुई चारवटा अरू अन्त पनि युट्युबमा घुम्ने, हेर्ने, अरूले गरेको कक्षाहरू हेर्ने, हाम्रो कक्षाले मन छोयो भने यसरी टाउको समात्नु परेन। हजुरले के गर्ने, आएर यो कक्षामा जोडिने, हामीले भनेका प्रक्रियाहरूलाई ध्यान दिने र त्यसपछि हजुरहरूले नै 180 दिनमा खतरनाक पण्डित बन्ने, टक्कसँगले गएर सयौँ हजारौँ व्यक्तिको बिचमा माइक समातेर गडगडाट चाहिँ मन्त्र बोल्न सकियोस् त्यस्तो भन्ने बनेपछि अनि क्षमता छ हजुर जहाँ जानुहोस्, चाहे नेपाल बस्नुहोस्, चाहे इन्डिया जानुहोस्, चाहे हजुर अमेरिका, अस्ट्रेलिया, जापान कहाँ हुनुहुन्छ त्यहीँ पूजा गराउनु है त। त्यहीँको विधि अनुसार, आवश्यकता अनुसार ल यो चाहिँ यो विशेष हो, यो चाहिँ छाड्नै हुँदैन है भनेर मान्छेलाई भन्नु पनि पर्यो। अनि सँगसँगै के गर्नु पर्यो, जुन चिज मुख्य कुरा हो त्यो महत्त्वपूर्ण हुन्छ, मुख्य कुरा भने जस्तै मुख्य कुरा महत्त्वपूर्ण हुन्छ भन्छ नि, त्यो मुख्य मुख्य कुरा चाहिँ नछाडिकन सर्टकटमा पूजा गराउन पनि हामीले हजुरलाई आवश्यकता अनुसार चाहिँ गर्न सकिने भएको चाहिँ हजुरले के गर्नु पर्यो, यो चिज पढ्नु पर्यो। यो चिज पढ्नको लागि लक्ष्य चाहिँ के हुनु पर्यो, निशाना चाहिँ सही हुनु पर्यो कि सही ठाउँमा निशाना लगाउनुहोस्। हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने सही ठाउँमा आइपुग्नु भएको छ होइन। हामीले हजुरलाई एउटा भनौँ न सामान्य नभएर हामीले हजुरलाई हामीले आफूले मेहनत गरेर पढाउनु भएको हुनाले हजुरलाई चाहिँ यो चिजमा एकदमै तयार बनाएर हजुरलाई चाहिँ एकदमै माहिर बनाउँछौँ, यो एकदमै खतरनाक पण्डित बनाउँछौँ भन्ने कुरामा हामी हजुरहरूलाई र यस्तो तरिकाले पढाएका छौँ। विश्वास लाग्छ भनेपछि यो प्रशिक्षणमा चाहिँ जोड्यौँ। अझै पनि केही शङ्का छ होइन, सल्लाह सुझाव दिन मन लागेको छ, प्रतिक्रिया दिन मन लागेको छ भनेपछि अथवा विस्तृत यो सम्बन्धी केही जानकारी प्राप्त गर्नु छ भने हजुरले यो यहाँ तल देखिएको नम्बरमा वाट्सएपमा म्यासेज गर्ने र वाट्सएपमा कुराकानी गर्ने र त्यसपछि हजुरहरूले चाहिँ यो चिजलाई यो कक्षामा चाहिँ सबैजना सहभागी हुनु भनेर चाहिँ। र त्यसै गरी अब यो के गरी हजुरहरूलाई शङ्का लागिरहेको छ होइन, शङ्का लागेको छ भने यो नम्बरमा सम्पर्क गर्ने। अनि अब हामी यो आज त 3 दिन सकियो होइन, 3 दिन त सकियो, अब भोलिदेखि हामीले के पढ्ने भनिराख्नु भयो होला होइन, दिमागमा आइरहेको होला, सोध्नु त एकचोटि के पढ्ने होला विचार गर्नु त हामी यो प्रशिक्षणमा जब हामी 15 गतेदेखि सुरुवात गर्छौँ, निरन्तर रूपमा हामी पढ्छौँ, त्यसपछि के पढ्ने होला लेख्नु त, च्याटमा लेख्नु त, के पढ्ने होला होइन, लेख्नु त, को कोले के के लेख्नुहुन्छ।
के पढ्ने हो थाहा छैन। ल अब हामी पढ्छौँ। ल अल्छी लाग्छ, सबैजना अल्छी लागिरहेको जस्तो छ कि उठ्दा उठ्दै जोइन हुनुभएको हो। ल अब हामी पढ्छौँ, हेर्नु त एकचोटि यो के हो हैन, क ख के अ आ इ पढ्छौँ पहिला सुरुमा। त्यसपछि त्यो कलाई क कसरी भन्ने, ख कसरी भन्ने, हामीले पूजा गर्दाखेरि ध्यान गर्दाखेरि हैन, त्यो मैले भन्दाखेरि चाहिँ स्वर आनन्दले स्वर मिलिरहेको छ, लय मिलिरहेको छ हैन। मैले त्यही चिज भन्दा किन मिल्दैन भनेर हजुरले सोच्नु भएको छ कि छैन? त्यो क भन्न जान्ने भनेपछि मिल्छ क्या, त्यो ख पनि भन्न जान्नु पर्यो, आवश्यकता अनुसार ठाउँ अनुसार मिलाएर त्यो ठाउँ अनुसार चाहिँ भन्न जान्नु पर्यो। त्यसको लागि हामीले यहाँ क खदेखि पढ्छौँ। त्यसपछि यसरी यहाँ गीताका श्लोकहरू पढ्न सुरु गर्छौँ हैन। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय भनेर यसरी हामीले गीताको श्लोक पढ्छौँ। अनि त्यसपछि त्यही गीताको श्लोकलाई हजुरहरूलाई हामीले नेपालीमा पनि छ, धर्मस्थान कुरुक्षेत्र बिच युद्ध त्रिडाशय कुरु पाण्डवले फेरि के गरे भन सञ्जय। यस्तो प्रकारले चाहिँ कोमल गीता भन्ने पुस्तक छ है। हजुरहरूलाई यो पनि हामीले चाहिँ केही मात्रामा आंशिक रूपमा केही श्लोकहरू समेटेर हजुरहरूलाई सिकाउँछौँ र हजुरहरूले चाहिँ त्यो कोमल गीता भन्ने पुस्तक हजुरले आफूले किनेर नित्य पाठ गर्न सक्नुहुन्छ। त्यो पाठ गरेको सही छ कि छैन भनेर चेक गर्न मन लाग्यो भने हामीलाई रेकर्ड भिडियो पठाउन सक्नुहुन्छ। भोइस रेकर्ड गरेर त्यसपछि के गर्छौँ हामीले हजुरहरूलाई यो यस्तो हो भनेर बुझाउँछौँ, सिकाउँछौँ। त्यसपछि हजुरले यो चिजलाई गर्न सक्नुहुन्छ। र एउटा अर्को पनि छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् है। अब यो नेपालीमा यो जस्ताको तस्तै ठ्याक्कै अर्थ हेर्नु त, जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु त्यसै बखतमा पार्थ अवतार म गर्दछु हैन। अब यसरी चाहिँ भगवान्ले यहाँ संस्कृतमा भन्नुभएको छ, त्यसैलाई कोमल गीता बनाउने गुरुले चाहिँ के गरिदिनु भयो, त्यसलाई जस्ताको तस्तै हुबहु नेपालीमा गराउनु भयो। अब हाम्रो एउटा जातक अलङ्कार भन्ने पुस्तक मैले हजुरहरूलाई देखाएको थिएँ है। अघि पिडिएफ देखाउँदाखेरि के देखाएँ, जातक अलङ्कार भन्ने पुस्तक देखाएको थिएँ। यो पुस्तकका यो प्रत्येक श्लोकहरू छन्, यो प्रत्येक श्लोकहरू जसरी मैले हजुरहरूलाई अहिले यहाँ कोमल गीताको श्लोक भनेर नेपालीमा देखाएँ, त्यस्तै यहाँ यो हुबहु यहाँ यो भएको यसको चाहिँ के छ, यहाँ संस्कृतमा श्लोक छ हैन। संस्कृतमा भएको श्लोकलाई हामीले हुबहु यस्तै गरी नेपाली लयबद्धमै स्वरमै गाउन सकिने गरी नेपालीमा श्लोकहरू बनाएका छौँ र यसको पनि हजुरहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। पुस्तक छिट्टै नै बजारमा आउँदैछ। र यो हो गर्दा गर्दै त अल्छी लाएर हो कि समय निर्धारित समय सकिएर हो, धेरैजना बिदा भइसक्नु भएको रहेछ। र अब आज हामी आजको यो कक्षाबाट हामी पनि विश्राम लिन्छौँ र त्यसपछि हजुरहरूसँग केही अनौपचारिक रूपमा केही कुराकानी गर्छौँ र आजको यो कक्षाबाट हामी बिदा लिन्छौँ। हजुरहरू सबैजनाको यो कर्मकाण्डको यात्रा सफल रहोस् र सुगम तरिकाले बितोस्, यही शुभकामना दिँदै म प्रार्थना गरेर आजको यो कक्षाबाट बिदा हुन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।